कुर्सी खाली भएको कुर्सी खाली
एकछिन राम्रोसँग बस्नु होला, समय छ हामीसँग। र म ग्यारेन्टी भन्छु कि तपाईँहरूले त्यो उत्तर आज पाएर जानुहुन्छ। र यो मनमा जुन एन्सर हुन्छ नि, यसले तपाईँलाई हरेक दुविधासँग चाहिँ लड्न मद्दत गर्छ, म ग्यारेन्टी भन्छु। र यसको लागि चाहिँ thank you सबैजनालाई चाहिँ अबको केही बेरसम्म, आधा घन्टा मात्रै लाग्छ मलाई, र एक घन्टा जति सुन्नको लागि चाहिँ तपाईँहरूसँग म एकदम विनम्र अनुरोध गर्छु। भोक लागेको होला, तर हेर्नुहोस्, हाम्रा पूर्वजहरू त कति लामो समयदेखि भोक छ नि, होइन? र कति भोकहरू अझ पनि छन्, कतिजना मान्छे भोको। तर यी सबैलाई चाहिँ त्यो ज्ञानको भोको जुन छ, जुन ज्ञान चाहिँ हामीलाई एकदमै चाहिन्छ, त्यो चाहिँ दिनुभयो भने तपाईँ नभए पनि, म नभए पनि, हामी नभए पनि उहाँ चाहिँ उहाँलाई लाग्ने हरेक समस्यासँग जुझ्न सक्नुहुन्छ। र आजको संवाद चाहिँ म त्यो रूपमा लैजान चाहन्छु र म चाहन्छु कि यसमा चाहिँ तपाईँ सबैजनाले चाहिँ साथ दिनुहोला। र यसको लागि चाहिँ यो साइड साइडमा यो आवाज आउँछ, सकेसम्म नगरिदिनुहोस्। र चाहिँ जबसम्म हामी राम्रो विद्यार्थी भइँदैनौँ नि, सिक्दैन कि। र त्यो भक्ति अघि कुरा आइरहेको थियो, भक्ति भनेको हामी व्यक्तिको पनि होइन, हामी भक्ति ज्ञानको गर्ने हो। र ज्ञान साँच्चै आइरहेको छ कि छैन, र त्यसको लागि चाहिँ जान्नुपर्छ। म यी सबै कुराहरू चाहिँ म त त्यति ज्ञानी छैन, र त्यसको लागि चाहिँ मैले सिकिरहेको मेरो गुरु यहाँ हुनुहुन्छ तपाईँहरूको सबैमा चाहिँ उहाँ हाम्रो व्योम कुसुमा बुद्ध धर्म सङ्घ जो काठमाडौँमा छ र त्यहाँ चाहिँ हाम्रो श्रद्धेय गुरु श्रीधर राणा रिम्पोछे गुरु हुनुहुन्छ। र उहाँले चाहिँ लगभग एकदमै लामो समयदेखि चाहिँ तपस्या गरिरहनु भएको छ। र उहाँले चाहिँ सबैजनालाई चाहिँ नेपालमा, हाम्रै नेपालमा जन्मेको, हाम्रै तराईको एक व्यक्ति जो अहिले संसारले चिन्नुहुन्छ बुद्ध, र उहाँलाई चिनाउनुहुन्छ। र साँच्चैमा एक बुद्ध को बारेमा चाहिँ अलिकति हामी सुन्न पाउँछौँ, मैले सुन्नै पाएको थिएन। र आज यसको लागि चाहिँ श्रद्धेय गुरु आउनुहुन्छ, राजेश खड्का हुनुहुन्छ, उहाँलाई म एकदमै स्वागत भन्न चाहन्छु। Thank you.
तपाईँहरूले सबैलाई मेरो हृदयदेखि नमन। आज मस्तिष्कबाट होइन मनबाट जोडौँ, किनभने आज मनको कुरा गर्न चाहन्छु र मनमा जोडेर नाता आजबाट गाँस्न कतिसँग त पहिला पनि गाँसेको छु मैले, कति फ्यामिली फेसेसहरू देखेको छु, तर आजदेखि मनको नाता गाँस्न चाहन्छु। अनि त्यसरी आज हामी सकेसम्म यो मोबाइल फोनलाई साइलेन्ट राखिदिनु होला अथवा चाहिँ नि फ्लाइट मोडमै राखिदिनु होला। अर्जेन्ट छ भने मात्रै फोन लिनु होला प्लिज, नभए चाहिँ हामी एकचोटि एकदम यति जति समय छ एकदम राम्रोसँग अन्तर्क्रिया गर्ने जमर्को गरौँ, ताकि चाहिँ हामीले चाहिँ केही लौँ आज यो ढोकाबाट बाहिर जाँदाखेरि भन्ने अपेक्षा राख्दछु।
एकदमै। र सकेसम्म तपाईँहरूले अप्ठ्यारो नमान्नुहोस्, हामीसँग भिडियो रेकर्ड छ र यो लामो एक घन्टैसम्म जान्छ, त्यही भएर अप्ठ्यारो नमान्नुहोस्। यो सबै संवाद म तपाईँलाई राम्रोसँग पठाइदिन्छु, तर यो संवादमा चाहिँ एकदमै मनैदेखि चाहिँ सुन्नुहोस् र यो प्रश्न गर्नुहोस्। म एकदमै हृदयदेखि दिन्छु कि प्रश्न गर्नुहोस् कृपया, र चित्त बुझेन भने चाहिँ होइन, र राम्रो तरिकाले प्रश्न गर्नुभयो भने राम्रो उत्तर पाउनुहुन्छ होइन, मलाई त्यो लाग्छ। र म त्यसैले गर्दा चाहिँ म यसको लागि चाहिँ प्लिज thank you भन्छु म, प्लिज है त। ल म सुरु गर्न चाहन्छु कि हुन्छ उहाँ चाहिँ
एकैचोटि म अलिकति ब्रिफली म मेरो एउटा ब्याकग्राउन्ड भनिदिन्छु है, ताकि चाहिँ हजुरहरूलाई पनि थाहा होस् कि को आएर रामजीसँग, डाक्टर रामजीसँग कुरा गरिरहेछ, उसले त चिनाइदियो, तर मेरो आफ्नो यात्रामा किन म यसरी गरिरहेको छु त भन्ने प्रश्न आउँछ।
ओके, हुन्छ उहाँले हो हो
म आज मेरो नाम सरनेम लिन चाहन्न होइन, किन म एउटा नेपाली र नेपाली छोरो अथवा छोरी भनेर चिन्न चाहन्छु होइन, अथवा चिनाउन चाहन्छु हजुरहरूलाई। यो किन भन्दैछु भने म जन्मेको हिन्दू कुलमा हो। 6 वर्षपछि 1 कक्षादेखि 10 कक्षासम्म क्रिस्चियन स्कुलमा, अनि त्यसपछि 11 कक्षाबाट जब म भारत गएँ र भारतमा मैले 9 वर्ष अध्ययन गरेँ, त्यति बेला विभिन्न त्यति बेलाका प्रचलित गुरुहरूसँग सङ्गत गरेँ, खोज गरेँ, शोध गरेँ।
अझै पनि भित्र मनबाट जुन चाहिँ सोध खोज थियो त्यसको जवाफहरू पाइएको थिइनँ। त्यसपछि अनि खोज्दै 21 वर्षको उमेरमा मैले बुद्ध धर्मको सामिप्यमा आएँ र त्यसपछि जुन चाहिँ यात्रा गर्दैछु, आज म 52 वर्ष भएँ, 30 वर्षको 32-31 वर्षको लामो यात्रा भएको छ। प्रयास गर्दैछु, सिक्दैछु अनि सिक्ने क्रम जारी गर्दैछु। बौद्ध ज्ञान र बौद्ध धर्म नभएको कारण अथवा हराएको कारणले आज नेपाल जस्तो अवस्था छ, त्यो कारणले छ। हामीलाई अरू देश हेर्नु आवश्यक छैन। नेपाल र नेपाली सबभन्दा उच्च कोटिको र उत्कृष्ट उत्कृष्ट प्राणीहरू संसारमा। म धेरै मुलुकहरूमा घुमेको छु र मैले सम्बन्ध गाँच्दाखेरि धेरैसँग सम्बन्ध गाँचेको छु र नेपाल र नेपाली जुन चाहिँ भित्र मनबाट क्या, यो बाहिरी खोक्रो खोलबाट होइन, भित्र मनबाट नेपाल र नेपाली जस्तो साँच्चीकै सच्चा अनि त्यो एउटा दिएको दियो ज्ञानको ज्योति बालिरहेको। अहिले त अवस्था हराएको छ, अहिले हामी जोड्छौँ, तर यसलाई कसरी दिगो पार्ने, यो ज्ञानलाई फेरि कसरी ल्याउने, ताकि हाम्रो दिनचर्या जुन चाहिँ हामी शिक्षा, स्वास्थ्य र राजनीतिको कुरा गरिरहेको छौँ अघिदेखि, कसरी यसका रसहरू, यसका अमृतहरू ती कुराहरूमा सिन्चित गर्ने, त्यो पक्षहरू जोड्न चाहन्छु।
एकदमै धन्यवाद सर। ठ्याक्कै यो बौद्धको यात्राको खोजीमा नै होइन, किन भन्दा कयौँ पटक चाहिँ हामीलाई चाहिँ यतिकै लाग्छ कि क्लासहरूमा चाहिँ सामान्य तरिकाले चाहिँ बुद्ध एउटा भगवान थियो भन्ने, भगवान के हो थाहा छैन मलाई होइन, यसरी सिकाइयो। फेरि यतापट्टि देवता मानिरहन्छ हाम्रो समाजले, त्यो पनि एउटै हो कि जस्तो लाग्छ। फेरि कतै ईश्वर नाम सुनिन्छ, त्यो पनि एउटै हो कि क्या हो भन्ने लाग्छ। कसै कसैले परमेश्वर भनिदिन्छ, यो पनि के हो भन्ने लाग्छ। अनि कसैले आत्मा भन्ने कुरा लाग्छ, यो नयाँ टर्मिनोलोजी के हो र यसको ज्ञान के हो थाहा हुँदैन। यी सबै कुरामा चाहिँ यस्तो जाल झेल लाग्छ कि, यस्तो जाल झेल लाग्छ कि फसे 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 जस्तो लाग्छ कि। र कतिले वेदमा पढ्नुहोस् भन्छ होइन, ए तिमीलाई थाहै छैन वेदको ज्ञान, अनि तिमी प्रश्न कुरा गर्छौ मलाई, वेद पढेर आइज अनि गर्नु भनेर भन्छ। अनि फेरि सम्झिन्छु कि मलाई वेद, म किन वेदबाट वञ्चित भएँ र मेरो पुस्ताहरू, मेरो पुर्खाहरू किन वेदबाट वञ्चित भए र म किन वेद पढ्न पाइनँ। र यसको लागि चाहिँ विभिन्न कालखण्डमा चाहिँ हामीलाई चाहिँ एक खालको जात भनेर बताइएको छ, तिमी दलित। र मैले आफैले नचिनेको मान्छेले मलाई चिन्छ, किन भन्दा मैले रोजेर जन्मेको होइन यो जातमा, र मैले रोजेर त नेपालमा पनि जन्मेको छैन, मैले रोजेर त मेरो बुवा आमाको काखमा पनि जन्मेको छैन। तर पनि यो नरोजेको परिचयहरू मेरो मनमा, मेरो छालामा, मेरो ज्ञानमा, मेरो विज्ञानमा थुपारिँदैछ। के म साँच्चै त्यो छु त? यी सबै कुराहरूलाई चाहिँ कसरी एन्सर गर्ने होइन? र यसलाई चाहिँ साँचो तरिकाले चाहिँ अलिकति मनैदेखि चाहिँ बुझाइदिनुहोस्, किनभने यसको एकदमै मैले एकदमै भौतारेर खोजे खोजे गर्छु र अलिकति यो यात्रा चाहिँ यताबाट मलाई सजिलो भएर म यो यात्रामा पनि छु, जुन चाहिँ बौद्ध यात्रा हो। र बौद्धले चाहिँ कसरी यसलाई परिभाषित गर्छ र यो खासमा बौद्धकै तरिकाले होइन कि वास्तवमा के हो होइन, त्यसको बारेमा चाहिँ भनिदिनुहोस्।
ओके, thank you, धन्यवाद। यो एकदम बहुमूल्य प्रश्न हो, किनभने बुद्ध को हो भन्ने प्रश्नभन्दा बुद्ध के हो एकदम बुझ्न आवश्यक छ। यो बौद्ध र बुद्धमा बुद्ध के हो भन्ने कुरामा जाँदाखेरि वास्तवमा एक बुद्धले आफूले जसरी बुझाउनु भएको छ, हामीले बुझाउन सक्दैनौँ बुद्धलाई, होइन? एक बुद्ध भनेको बुद्ध हो, होइन? उहाँले आफ्नै मुखारबिन्दुबाट एउटा सूत्र छ, किनभने सूत्र भनेको उहाँले नै आफ्नो मुखारबिन्दुबाट सिकाउनु भएको हो। त्यो सूत्र भनेको द्रोण सूत्र, एउटा द्रोण ब्राह्मणलाई दिनुभएको सूत्र हो। द्रोण ब्राह्मण आश्चर्यचकित भयो, शाक्यमुनि बुद्ध आइरहनु भएको थियो, देख्ने बित्तिकै आश्चर्यचकित भएर अनि त्यो ब्राह्मणले सोध्यो, तपाईँ देव हो? अनि भगवान् बुद्धले भन्यो, अहिले म भगवान् बारेमा बुझाउँछु। बुद्धले भन्नुभयो, नखो ब्राह्मण, होइन ब्राह्मण, म देव होइन। त्यसपछि तपाईँ मनुष्य हो? एक मनुष्यले अर्को मनुष्यलाई मनुष्य लोकमा मनुष्य हो भन्दैन नि। मैले रामजीलाई भेट्ने बित्तिकै रामजी तिमी मनुष्य हो भनेर भन्दिनँ नि। त्यो हामी मनुष्य लोकमा छौँ, मनुष्य भनेर सोध्ने बित्तिकै हामी मनुष्य भनेर कुरा गर्छौँ, संवाद गर्छौँ। त यो विशिष्टता देखेर यो ब्राह्मणले, द्रोण ब्राह्मणले, तपाईँ के मनुष्य हो? अनि नखो ब्राह्मण, म मनुष्य पनि होइन।
त्यसो भए तपाईँ गन्धर्व हो? नको होइन, म गन्धर्व पनि होइन। यक्ष हो? म यक्ष पनि होइन। त हामीले के भनेर चिन्ने भनेर द्रोण ब्राह्मणले प्रश्न गर्दाखेरि मलाई हे ब्राह्मण, मलाई बुद्ध भनेर चिन भन्नुभयो। यो बुद्धलाई मनुष्य, महामानव अनि त्यसपछि देव, बुद्ध देव, यी सबै मिथ्या हुन्। हजुर, पहिला सुरुमा नि सम्यक दृष्टि भगवान बुद्धले के बुझाउनु भएको छ त्यसलाई स्पष्टसँग बुझ्नलाई हामी सबैको अधिकार छ, किनभने हामी सबैमा बुद्ध हुने बीज छ। हरेक यो कुराभित्र बसेको हरेक जन र यहाँ हिँडिरहेको कमिला किरा फटेङ्ग्राको पनि बुद्ध हुने बीज छ। त यो सम्यक दृष्टिमा सबभन्दा पहिला हामीले बुद्धलाई मानव जस्तो सानो बनाउन खोज्ने र त्यसपछि देव जस्तो मान्ने अथवा चाहिँ नि कुनै यक्ष अरू कुनै पनि सत्व अथवा प्राणी मान्ने गल्ती हुन्छ, किनभने यो बुद्धकै मुखरबिन्दुबाट आएको छ, होइन? यसलाई हामीले लिनुपर्छ सबभन्दा पहिला आधार, होइन? आधार। अब भगवान भन्ने जुन चाहिँ शब्द छ, भगवान भन्ने शब्द यो बौद्ध शब्द हो, यो अबौद्ध शब्द होइन। अहिले अबौद्धहरूले पनि प्रयोग गर्छन्। त अबौद्ध भन्नाले विभिन्न धर्मका अनुयायीहरूले प्रयोग गर्छन्। तर भगवान भनेको भग्नवान, भग्न भनेको दुःख, वान भनेको त्यहाँबाट काटेको वाला, होइन? दुःखबाट जरैबाट काटेको वालालाई भग्नवान, भगवान भनिन्छ। अर्को दोस्रो माने, दोस्रो अर्थ भगवानको एउटा स्वहित गर्ने सम्पदा, स्वसम्पदा र परहित गर्ने परसम्पदा, दुईटा सम्पत्ति भएको वालालाई भगवान भनिन्छ। अब यस्तो परिभाषालाई लिएर भन्तेहरूले अथवा अनुयायीहरूले, बुद्धकै अनुयायीहरूले चाहिँ उहाँलाई, शाक्यमुनि बुद्धलाई सम्बोधन गर्ने भगवान भनेर सम्बोधन गर्नुहुन्थ्यो, होइन? त यो फरक कुरा हो, कम्प्लिटली यो पूर्ण रूपले फरक कुरा हो। त यसलाई हामीले बुझ्ने हो भने अब देव र ईश्वर दुईटा छ क्या, किनभने म पनि हिन्दू कुलबाट जन्म भएर मलाई पनि पहिला धेरै कन्फ्युजन थियो, देवता, देव, ईश्वर, भगवान एउटै साथमा लिन्थेँ म त, होइन? तर मेरो प्रश्नै सानैदेखि के थियो, कहाँ छ त क्या, कहाँ छ? अनि यो खोजमा देव, हेर्नु यो आवश्यक छ, यो बुद्ध धर्ममा पहिला लोक बुझ्न आवश्यक छ क्या। लोक, यो लोक भनेको यो संसार, गति, गति, होइन? यदि हामी रिसाइरहन्छौँ क्या, रिसाइरहन्छौँ, म धेरै गहिरो रूपमा अब यो समय छैन, होइन? गहिरो रूपमा जानलाई हामी यो त दिनौँ लाग्छ, महिनौ लाग्छ, हामी जान पाउँदैनौँ, जान सक्दैनौँ। तर म क्षणिक रूपमा यो बुझाउन खोज्छु, जो रिसाइरहन्छ अहिलेको गति क्या, अहिलेको मनको गति, रिसाइरहने, गाली गरिरहने, आक्रोश मात्रै भइरहने छ भने यो नरकीय हो, नरक योनि हो। फ्याट्ट मर्ने बित्तिकै नरककै अनुभूति भइरहने हो। यो कुनै चाहिँ नरक यो कुनै ठाउँमा भएर अथवा चाहिँ नि एकदम चाहिँ नि ठाउँ गएर हुने होइन, अहिले नै मनले अनुभूति गरिरहन्छ, त्यही अनुभूति मृत्यु पश्चात पनि गरिरहन्छ, त्यसलाई हामी नरकीय भन्छौँ, होइन? त्यसपछि अर्को छ, दोस्रो छ प्रेत, जसलाई खालि चाहियो चाहियो चाहियो, यो अहिले आएको छ नि, यो 12बाट 13, 13बाट 14, 14बाट 15, 15बाट 16, चाहियो चाहियो चाहियो, छैन दुई पाङ्ग्रे चाहियो, दुई पाङ्ग्रेबाट चार पाङ्ग्रे चाहियो, घर चाहियो, दुईटा घर चाहियो, चारवटा घर चाहियो, चाहियो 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 चाहियो, जो छ लोभमा आसक्त भएर जो जीवन बिताइरहेछ, अहिले त्यो गतिमा बसिरहेछ भने त्यो हो प्रेत। र फ्याट्ट मर्ने बित्तिकै प्रेतकै योनिमा फसिरहन्छ। यो दोस्रो लोक हो, होइन? त्यो त दुर्गति भन्छ। छवटा लोक छ यो संसारिक, यो हाम्रो गतिमा क्या, यो मनकै अवस्था हो, कुनै पर गएर खोजिरहनु पर्ने आवश्यकता छैन, हामीले यहीँ नै देख्छौँ, होइन? हाम्रो घर परिवारमा, समाजमै देख्छौँ यो। त्यसपछि तेस्रो छ मुड भएर बसिरहने, होइन? यत्रो चाहिँ नि बहुमूल्य जुनी पाएको छ, दुई खुट्टा उभिएर हामी यसरी हेर्न सक्छौँ, हेर्नुहोस्, तेर्सो हिँड्ने होइन, हामी यसरी उभिएर हेर्न सक्छौँ र धेरै कुरा देख्छौँ हामी, र विवेक छ हाम्रो। त्यो विवेकलाई सदुपयोग नगर्ने र टोलाएर बसिरहने अनि दुरुपयोग गरिरहने अनि मुड भएर बसिरहने चाहिँ पशु योनि हो। यो गति नै पशुको गति हो। फ्याट्ट मरेपछि पशु नै योनिमा फसिरहन्छ। यो तिनटालाई दुर्गति भन्छ अथवा दुःखको गति भन्छ, होइन? त्यसपछि तिनटा छ, तिनटा माथि लोकमा छ, अनि तिनवटा चाहिँ मनुष्य गति छ, मनुष्य लोक, त्यसपछि असुर लोक र देवलोक छ। यो छवटा लोकभित्र पर्छ। हेर्नु है, देवता, देव, देव, यो छवटा लोक भनेको संसार हो जहाँ दुःख छ। देव पनि दुःखबाट मुक्त छैन। त देव जो मुक्त छैन उसलाई शरण लिएर कसरी मुक्त होला? उसले आफै मुक्त भएको छैन, उसले आफै बोधि लाभ गरेको छैन, उसले कसरी हामीलाई मुक्त गर्ला, कसरी बोधि लाभ गर्ला? अनि यो आवश्यक छ यो बुझ्नलाई, किनभने पहिलो म त अहिलेसम्म धेरै अध्ययन गरेँ, बाहिर विदेशमा पनि धेरै फिलोसफीहरू, धेरै दर्शनहरू पढेँ, अध्ययन गरेँ, अनुभव गरेँ र सबभन्दा नम्बर वान हाम्रै नेपालमा लुम्बिनीमा जन्मिनु भएको बुद्धको जस्तो गणतन्त्रवाद संसारमा मैले कहीँ पनि पाएको छैन। उहाँले मेरो श्रीमतीको नाम प्रतिष्ठा, बुद्ध कुलमा बौद्ध परम्परा अनुसारले हामीले साँच्चीकै सत् परम्परा, सही परम्परा अपनाउने हो भने र अनुयायी भन्ने हो भने प्रतिष्ठा प्लस राजेश हुन्छ क्या कार्डमा। तपाईँले निम्ता पठाउनुहुन्छ नि, प्रतिष्ठा प्लस राजेश ज्यू। अहिले हामी के भन्छौँ यहाँ हाम्रो समाजमा, राजेश प्लस प्रतिष्ठा ज्यू। त्यसैले बौद्ध परम्परामै बुद्धले यति धेरै स्त्रीको स्थान माथि दिनुभएको छ क्या दर्जा, किनभने स्त्री भनेको प्रज्ञा, ज्ञानको प्रतीक भनेर ल्याएको छ। त यी कुराहरूलाई हामीले बुझ्ने हो भने यो जुन चाहिँ छवटा लोकको भित्र छ र हामीले जुन चाहिँ अहिले चाहिँ म यहाँ देवमा छुन खोजेको भएर मैले लोकको यो बयान गर्न खोजेको हो, त्यो देव पनि संसारभित्रै छ, कर्मको चक्रभित्रै फसिरहेछ र ऊ मुक्त छैन।
आन्दोलन बिर्सिरहेछ।
जुनै देव होस्, जुनै देव होस्, होइन, मुक्त छैन। अब आउँछ बुद्ध। बुद्ध भनेको लौकिक र लोकभित्रको होइन, लोकको उत्तर, लोकोत्तर भइसकेको, लोकबाट बाहिर गइसकेको, अघि भने नि दुःखबाट मुक्त भइसकेको, होइन। त्यस्तो बुद्धलाई हामीले कसरी बुझ्ने त? अब उहाँले के सिकाउनु भयो त, होइन? हाम्रो जीवनचर्यामा अहिले जुन चाहिँ हामीले कुराहरू उठान गरिरहेछौँ, कसरी चिन्ने त, कसरी बुझ्ने त, त्यसलाई कसरी कार्यान्वयनमा ल्याउने त, होइन?
अब यो अघिकै कुरामा चाहिँ अलिकति जान्छु, किन भन्दा हाम्रो समाजमा ब्राह्मणहरूले अथवा केही साथीहरूले चाहिँ तिमी त नर्कमा जान्छौ भन्छ होइन, र कतिले नर्क कहाँ छ र त्यसो भए होइन, यहीँ छ कि म मरेपछि आउँछ कि नर्क, अथवा स्वर्ग कहाँ छ त त्यसो भए, हे यो त स्वर्गमा जान्छ, मरेपछि चाहिँ स्वर्गवास होस् भन्छ। यो त्यो छ र त्यस्तो भनेर, अथवा नर्क अथवा स्वर्ग छ र त्यो छ कि छैन?
ओके ओके। स्वर्ग र नरक भन्दा पनि छवटा लोक छ। यो लौकिक कर्म अनुसारले छवटा लोक छ। कर्म काटेपछि मात्रै बुद्ध बन्न सकिन्छ। त यो कर्म काट्ने तरिकाहरू सिकाउनु भएको छ उहाँले, यो तरिका सिकाउनु भएको छ, होइन? त्यसैले पनि तरिकामा विपश्यना र समथ भन्ने दुईटा ध्यान सिकाउनु भएको छ। एक बौद्ध भन्ने आफूलाई भन्ने हो भने अभ्यास दिनका दिन समथ र विपश्यना अनि मैत्री करुणा भाव, मैत्री करुणा भाव दुईटा गर्नु अपरिहार्य छ। ती चर्या जब घरमा छिर्छ र ती चर्या जब समाजमा छिर्छ र ती चर्या जब कार्यालयमा छिर्छ, त्यसपछि त्यो बौद्ध चर्याहरू हुन थाल्छ। त्यसैले यो मरेपछि यो स्वर्ग नरक भन्दा पनि यी गतिहरू छन् जुन गतिमा आफ्नो अहिलेको मन नै अहिले पनि अनुभूति गरिरहेछ, मर्नु पर्खिनु पर्दैन, होइन? त्यही गति नै यो निरन्तर भइरहने हो, होइन? त्यही गति। तब तपाईँ पाट पाजी कहाँ पाट कुरा नगर, स्त्रीलाई अपहेलना गर्नुहुन्छ तपाईँ भने, स्त्रीलाई, होइन? तपाईँ एउटा पुरुष भएर स्त्रीलाई अथवा स्त्रीले नै स्त्रीलाई अपहेलना गर्छ भने त्यो साँच्चीकै एकैचोटि दुर्गति जाने योनि हो, योनि हो, त्यो गति हो, होइन? त्यसैले मर्ने बेला पर्खिनु पर्दैन, त्यो गति अहिले पनि त्यही गति नै हो, होइन? त्यो कर्म भन्छ त्यसलाई। त्यो कर्म चाहिँ के त भन्दाखेरि पनि यसरी अपहेलना गर्ने कर्म भने अकुशल कर्म भन्छ हामी, होइन? बौद्ध धर्म अकुशल कर्म र कुशल कर्म छ, पाप र पुण्य होइन कि अकुशल र कुशल कर्म।
त्यसो भए चाहिँ यो मानव कर्म र कुशल र अकुशल कर्मले चाहिँ कुशल कर्म गर्नेले नै ठुले हुने र अकुशल कर्म गर्नेले पो सानो होला होइन, र यो दुईटाको अनुभूतिले गर्दा पो यो दुःखको अनुभूति हुने होला।
हो, ठिक ठिक।
त्यो दुःखको अनुभूतिमा अघि जुन दुर्गति भन्नुभयो नि, त्यो दुर्गतिमा चाहिँ त्यो नरक होला होइन, अथवा त्यो प्रेत होला अथवा पशु, यो तिनटै जुन लोक भन्नुभयो जुन त हाम्रै वरिपरि देखिन्छ पनि होइन, अब भनेको एकदमै दुःखको गति भनेको भोकाएको अथवा एकदम रिसले जलेको अथवा चाहिँ कुनै वासनाले पोलिरहेको अथवा कसैलाई मारम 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 इमिडिएट यही फिल हुन्छ नि त। तर यहीबाट छुटकारा भएको आनन्दको पनि त क्षण हुन्छ होइन। कसैले मैले राम्रो गरेको छु, कसैको राम्रो मैले कर्म गर्दा गर्दै पनि मेरो समाजको पनि राम्रो गरेको छु र मलाई राम्रो निन्द्रा लागिरहेछ भने चाहिँ के यो स्वर्गको सुख हो त? यो स्वर्गीय सुख जस्तो यो अनुभूति हो त? अथवा चाहिँ मैले अहिले नै नराम्रो गरिरहेको छु र अहिले तुरुन्तै मेरो मन व्याकुल भइरहेछ भने चाहिँ कि त्यो अहिले एक क्षणभित्र मैभित्र त्यो नरकको भावना हो त? यो यही हो कि?
हो, यो कर्मको क्षण क्षण चेतना, अघि पनि धेरै चेतना शब्द आएको थियो। कर्मको परिभाषा बौद्ध परिभाषामा, भगवान बुद्धले दिनुभएको परिभाषामा कर्म भनेको चेतना हो। तपाईँले चेतना, तपाईँको होसमा के छ क्या अहिले आशय, इन्टेन्सन भन्छ नि होइन, के छ त्यसले गति दिशा बनाउँछ। हेतु प्रत्यय, कजेस एन्ड कन्डिसन्स भन्छ, यो कारक तत्त्वहरू त्यसले निर्धारण गर्न थाल्छ। यो संसार भनेको जुन चाहिँ हामी अनुभूति गरिरहेछौँ अहिले, हामी यहाँ कति 35 जना जति छौँ होइन, यो 35वटा तरिकाले अनुभूति गरिरहेछौँ हामी होइन। हरेकले छुट्टै छुट्टै तरिकाले यही संसारलाई अनुभूति गरिरहेछौँ भने त्यो चेतना जुन चाहिँ कर्म छ, त्यो आशय छ, त्यसले नै प्रक्षेपण गरेर अनुभूति गरिरहेछ होइन। भने त क्षण क्षण कर्मको त साह्रै ठुलो रोल छ, भूमिका छ नि। त्यसैले कुन दिशामा गइरहेछ मेरो मन, कस्तो सोचिरहेको छु, मेरो होसले कता दिशा दिइरहेछ, त्यो त नितान्त आवश्यक छ। किनभने ध्यान त्यहाँबाट आएको छ क्या। त्यसैले ध्यान बिना यो बौद्ध मार्ग त सुरु पनि हुँदैन होइन। अनि हामीलाई बच्चैदेखि भन्छ तेरो ध्यान कहाँ छ, तेरो ध्यान कहाँ छ, ध्यान दिएर पढ्न, ध्यान दिएर पढ। कलेज गयो, स्कुल गयो, टिचरहरूले नि ए ध्यान दे, ध्यान पढ, ध्यान दे। ध्यान चाहिँ सिकाउने होइन, ध्यान दे भनेको छ, ध्यान दे भनेको छ। तर ध्यान कसरी गर्ने सिकाउन होइन। ध्यान भने के हो, किन गर्ने क्या, त्यो सिकाउनु बरु पहिला होइन, गाली नगर मलाई। अनि त्यस्तो कुराहरू हामीले बुझ्दाखेरि अब त यहाँ अपरिहार्य रूपले यो मनलाई यो निर्देशन दिनलाई, कुन दिशामा जानलाई पनि हामीलाई होसपूर्वक होसलाई कसरी द्वारे भएर बस्ने ध्यानको एकदम नितान्त आवश्यक बन्न थाल्छ। अब
अब मानव अब यो कर्मको परिभाषा अनुसार चाहिँ अब कतिले चाहिँ के भन्छ, तिमीले त सानो कर्म गरेर सानो जात भएको भन्छ नि त हामीलाई होइन। अब अनि मेरो बुवा बाजेले चाहिँ ठुलो कर्म गरेर ध्यान दिने कर्म गरेर ब्राह्मण भएको भन्छ नि त। अब यो त त्यसो हो भने चाहिँ यसो प्रश्न गर्छु, म जे मेरो बुवा पुर्खाले जे गरे त्यो म त गरिरहेको छैन अहिले, म त बदलिसक्यो कर्म। र कर्म बदलिँदै गर्दा म त मेरो परिचय त बदलेको छैन। र तर पनि यो जात चाहिँ किन छ?
ओके
के जात चाहिँ जन्मले हुन्छ, के जात चाहिँ कि कर्मले हुन्छ, र के जातै हुँदैन?
ओके ओके ओके।
यो तिनटै कुरा चाहिँ बुझ्नु।
बुद्ध धर्ममा जात हुँदैन। यो जात भन्ने कुरै बौद्ध होइन, होइन। त्यसैले पनि भगवान बुद्धले बहिष्कार गर्नु भएको थियो र ब्राह्मणहरू नाखुस थिए। राज ब्राह्मण जो चाहिँ हुनुहुन्थ्यो हेड, एकदम चिडिरहेको थियो क्या भगवान बुद्धसँग, किन उहाँले पहिल्यैदेखि नै स्वीकार्य थिएन उहाँलाई होइन। अनि यो कर्मकाण्डहरू अनि त्यसपछि जति पनि यज्ञहरू हुन्थ्यो उहाँलाई स्वीकार्यै थिएन। त्यसैले पनि त भगवान बुद्धलाई महाश्रमण पनि भनिन्छ होइन। महाश्रमण भनेको योगका ध्यानको माध्यमबाट, योगको माध्यमबाट सत्यको खोज गरेर सत्यको बोध गर्ने चर्या गर्नेलाई श्रमण भन्छ। अनि उहाँलाई चाहिँ महाश्रमण भनेर लिइन्छ। त कर्मले गर्दाखेरि यो जुनी चल्छ अथवा जीवन चल्छ होइन। अनि कर्मले गर्दाखेरि नै जीवन बदलिँदै जान्छ पनि, किनभने अनित्य छ नि, अनित्य भएर बदलावको अवसर छ होइन। अनित्य जीवन नभावे अथवा यहाँ के पनि अनित्य नभावे, नित्य भावे होइन। जुन चाहिँ नि एउटा दर्शन छ क्या, नित्य कटुस्थ कुटस्थ भन्ने, परिवर्तनशील नहुने, अपरिवर्तनशील एकदम सत्ताधारी भन्ने त्यो दर्शनतिर जाने हो भने कर्म जहिले नि एउटै हुनुपर्ने, त्यो त हुँदैन होइन। यो मन त गति क्षण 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 परिवर्तन भइरहेछ नि होइन। 2 वर्षको राजेश, 10 वर्षको राजेश, 20 वर्षको राजेश, अहिले 52 वर्षको राजेश एउटै हो र? होइन नि। राजेश भन्ने शब्द चाहिँ एउटै हो, मैले राजेशलाई चिनेको छु भन्छौँ हामी, तर 2, 10, 20, 52 एउटै होइन नि होइन। भने क्षण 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 बदलिएर यो शरीर त बदलिरहेछ भने मन पनि त्यसरी बदलिँदै बदलिँदै कर्म बनाउँदै बदलिँदै गइरहेछ नि। भनेपछि कहीँ पनि निर्धारित नित्य कर्म भन्ने हुँदै हुँदैन, परिवर्तनशील छ।
भनेपछि मैले तपाईँलाई चाहिँ मानव एकछिन हिजोको अघि हजुरको नाम राजेश भने नि, सो मैले हिजोको राजेशलाई मैले गाली गर्दा अहिलेको राजेश किन रिसाउँछ एउटा मानौँ होइन, अथवा अहिलेको राजेशलाई मैले केही गाली गरेँ, अपमान गरेँ अथवा सम्मान गरेँ पनि राजेश अहिले पनि खुसी पनि हुन्छ। अथवा हिजोको कर्मलाई सम्झेर चाहिँ राजेशलाई कस्तो राम्रो राजेश भनेर शब्दै भने राजेश त फेरि अहिलेको राजेश त खुसी पनि हुन्छ। र यसलाई चाहिँ कसरी लिने, किन भन्दा चाहिँ यो आइडेन्टिटीसँग चाहिँ होइन, यो हिजोको कर्म, म हिजोको मान्छे आज होइन र अहिलेको मान्छे म भोलि हुँदैन, तर चाहिँ म हिजोको कर्मको त ब्याज लिन्छु फेरि होइन, लिइरहेको छु मान्छे।
ओके, लिन्छ।
र के यो ठिक हो कि एक बौद्धलाई अथवा एक बुद्धलाई चाहिँ बुद्धले अथवा स्मृतीसमप्रजन्य अघि भन्नुभयो नि, ध्यानमा रहेको मान्छे आफू आफू हरेक क्षण क्षण मेरो मन यस्तो यस्तो बदलिरहेछ र त्यो अवस्थामा हेरिरहेको मान्छेले चाहिँ आफूलाई र त्यो हिजोको कर्मको नतिजालाई चाहिँ खुसी मान्ने अथवा आजको नतिजालाई चाहिँ दुःखी मान्ने अथवा अपमानमा एकदम दुःखी हुने र सम्मानमा खुसी भइरहनेमा त्यस्तो अवस्थामा हुनु के ठिक हो?
अब यो त एकदम गहिरो दर्शन हो फेरि, यो त अब यो त एकदम चुरोमा आउन लाग्यो हामी, होइन? बौद्ध धर्ममा सबभन्दा ठुलो आधार सुरु गर्ने किन ध्यान गर्छन् क्या बौद्ध, भगवान बुद्ध नै 3 असङ्ख्य कल्प भन्छ क्या, होइन? 3 असङ्ख्य कल्प भने अकल्पनीय समय हो, होइन? 3 असङ्ख्य कल्पसम्म ध्यान गरेर चर्या गर्दै, बोधिसत्व चर्या गर्दै गर्दै एक बुद्ध बन्नुभयो, सम्यक सम्बुद्ध, होइन? उहाँले त्यत्रो लामो समय, एक कल्प भनेको 10को पछाडि 60वटा शून्य भयो, त्यत्रो लामो समय हो, होइन?
ए
3 असङ्ख्य कल्प, असङ्ख्य कल्प बिताउनु भएको छ त्यसरी चर्या गर्दै गर्दै, होइन? हामी चाहिँ अहिले होस् भन्ठान्छौँ क्या हामी चाहिँ, होइन?
ए
यहाँ ठाट्ट क्या। त्यसैले पनि त यता अबौद्धकाहरू हामीले अवलोकन, बौद्ध पनि छन् त्यस्ता, मैले कति धेरै बौद्ध देखाएको छु। अबौद्धहरू मन्दिर जान्छन् अथवा चाहिँ आफ्नो पूजनीयका गएर मलाई यस्तो होस् उस्तो होस् भनेर माग्छन्, अनि त्यो मागेर पायो भने दङ्ग पर्छन्, लड्डु अथवा पैसा के दिन्छन्, अनि मागे पाएन भने फेरि चाहिँ कसरी खोज्ने, त्यो फेरि माग्न जान्छन् क्या, होइन? अब यो तथास्तु धर्म होइन यो, होइन? तिमीलाई दुःख परेको रहेछ, ए तथास्तु, तिमी घर जाऊ, अब पैसा टन्न हुन्छ त्यहाँ। यो धर्म यस्तो होइन। यो धर्म भनेको हेतु प्रत्ययको धर्म हो। हेतु प्रत्यय भनेको विभिन्न कारण सामग्री जुटेर जे देखा पर्छ त्यसलाई बुझ्नुपर्छ हामीले, त्यसलाई बुझ्नुपर्छ।
अब यो कहिले
अब त्यसलाई देख्ने नदेख्ने चाहिँ, त्यसलाई नदेख्ने चाहिँ यो अर्को आधार छ जसलाई हामी अविद्या भन्छ, अज्ञान,
ए भनेपछि त्यो अज्ञानताको कारणले गर्दा चाहिँ आफू एउटा कुनै एउटा परिचयमा बस्नु पनि अज्ञानता भयो होइन, अथवा कुनै चाहिँ यो ठ्याक्कै भनिरहँदा चाहिँ म हिजोको मान्छे सम्झेर नै आफूलाई ब्लेम गरिरहेको छु होइन, मलाई त एउटा ब्राह्मणले दलित भन्यो र त्यो बोकेर बसिरहेको छु, त्यो त गलत रहेछ।
ठुलो अज्ञान, एकदमै गलत। किनभने त्यो त अनित्य भयो नि, हिजो भइसक्यो नि।
त्यो हिजो
यो स्मृतिमा बसेर त्यो त समस्या मलाई यो कि मसँग म्याप छैन अथवा मसँग औजार छैन क्या त्यसलाई डिल गर्ने, त्यो अविद्या हो, होइन? तर मैले जाने भने त्यो त अनित्य छ भनेर अनि विपश्यनाबाट मैले त्यसलाई काट्न सक्छु। त्यसैले त विपश्यना आवश्यक छ, यो बुझ्न आवश्यक छ विपश्यना चाहिँ।
यो एउटा अर्को पनि क्वेसन लागेको थियो मलाई चाहिँ, ठ्याक्क अनित्य भन्दा चाहिँ आत्मासँग जोडिँदो रहेछ कि धेरैजनाले चाहिँ हामीले आत्मा आत्मा भनेर भन्छौँ, त्यो आत्मा भन्ने के हो होइन।
ओके
अनि अर्को चाहिँ हामीले चाहिँ कयौँ पटक हिन्दूसँग सनातन भनेर जोडेको छौँ कि होइन, र हिन्दू धर्म सनातन धर्म हो भन्छौँ, र खासमा सनातन शब्द भनेको के हो र हिन्दू साँच्चै सनातन हो या होइन, त्योसँग रिलेटेड क्वेसन।
ओके ओके ओके। सनातन भन्ने शब्द बौद्ध हो फेरि, होइन? यदि सनातन भन्ने शब्दको बौद्ध परिभाषा यस्तो छ, हेर्नुहोस्। सनातन भनेको सुरुवात छैन, सनातन भनेको सुरुवात छैन। त सुरुवात नभए पनि अनन्तदेखि अनन्तसम्म त्यो क्षण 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 सन्तान एउटा सन्तति जस्तै चलिरहेछ, होइन? त्यस्तोलाई चाहिँ यो सनातन भनिन्छ। एक बौद्ध धर्म सनातन धर्म हो। अब अबौद्धले सनातन प्रयोग गर्छ भने बौद्धबाट लिएर प्रयोग गरेको हो, तर त्यो सनातनको अर्थ खुल्दैन त्यहाँ, होइन? किनभने त्यहाँ सुरुवात छ क्या, सुरुवात छ, कहीँबाट सुरु भएको छ क्या। अब यहाँ आयो, हामीले तेस्रो अघि परिभाषा गरेका छैनौँ, ईश्वर भन्ने कन्सेप्ट आयो क्या, सृष्टिकर्ता, होइन?
हो हो
ईश्वर भन्ने कन्सेप्ट जुन चाहिँ सृष्टिकर्ता छ, कहीँबाट सुरु भएको वाला हो क्या त्यो, होइन? त एक बौद्धले प्रश्न गर्ने ईश्वरलाई, यो प्रश्न यसरी प्रश्न गर्छ, होइन? ईश्वर छ भने उसले यदि सृष्टि गरेको हो भने उसले समय सृष्टि गर्यो कि स्थान सृष्टि गर्यो भन्ने प्रश्न गर्छ। यो बौद्ध प्रश्न हो होइन, यो युक्तिसङ्गत प्रश्न हो, किनभने बौद्धले युक्तिसङ्गत प्रश्न गर्छ क्या प्रश्न।
हो, एकदमै ठ्याक्कै मैले यो सोध्नेवाला नै थिएँ कि हाम्रो मेडिकल साइन्समा पनि यो बार बार आउँथ्यो कि, र मलाई जब भन्थ्यो कि पहिलादेखि सुरु भएको भनेर, अनि जति जति सुरु भयो त्यति त्यति त्यहाँ देख्दैन सुरु, होइन? र सुरु नै देख्दैन, सुरु देख्न थाले फेरि यहाँ चक्रमा जान थाल्छ, होइन? अब कहिलेकाहीँ यो एकदम ठुलो डिबेट हुन्छ, के अरे कुखुरा पहिला आयो कि चल्ला पहिला आयो, यो दुइटै हेर्ने हो भने चक्रमा जान्छ, होइन? कुखुरा पछि चल्ला, चल्ला पछि अब अन्डा, अन्डा फेरि चक्र, यो त चक्रमा जान्छ। र यसको सुरु भन्ने जस्तै अब आजको दिनको सुरु हिजो भन्ने हो भने हिजोको दिनको पनि त सुरु होला र आजको दिनको पनि त अन्त्य छ। यो सुरु र अन्त्य नै छैन, कसलाई रिफरेन्स मान्ने कि केलाई यो यहाँबाट सुरु भएको र यहाँबाट अन्त्य भएको कसरी मान्ने?
एक्ज्याक्टली। अब यो समृद्धि भाषा छ क्या, भाषा भन्छौँ हामी, समृद्धि सत्य होइन, यो व्यवहार सत्य छ क्या।
ए सबै
व्यवहार सत्यमा हामी भाषाको प्रयोग गर्छौँ क्या, शब्दहरू प्रयोग गर्छौँ नि होइन। त्यसलाई चाहिँ हामी शब्दहरू प्रयोग गर्ने भयो भने चाहिँ यहाँ हामी जन्म्यौँ, मऱ्यौँ, बिहा गऱ्यो, ए पार्टी दियो, अनि यो मिटिङ भइरहेछ, यहाँ हाम्रो अन्तर्क्रिया भइरहेछ, यस्ता यस्ता शब्दहरू प्रयोग गर्छौँ क्या।
हो हो
वास्तवमा यो अन्तर्क्रियाको सुरुवात कहिले हो? यो सुरुवात कहिले भयो क्या, कहिले होइन, र यसको अन्त कहिले हुन्छ क्या होइन।
ओके।
न यसको सुरुवात छ न अन्त छ क्या। तर हामीले दैनिक भाषामा त्यसैले पनि क्या भगवान बुद्धले कस्तो विशिष्ट कुरा सिकाउनु भएको छ, त्यसैले त उच्चकोटि उत्कृष्ट छ नि ज्ञान होइन। उहाँले के सिकाउनु भएको छ त भन्दाखेरि यस्तो सूक्ष्म तहमा क्या होइन, जहाँ चाहिँ सुरुवात पनि छैन अन्त पनि छैन, हामीले चाहिँ समातेर बसेर सुरु पनि बनाउँछौँ, अन्त पनि बनाउँछौँ, बिच पनि बनाउँछौँ क्या। अनि त्यहाँ कथा बुनेर राग, द्वेष, मोह, ईर्ष्या, मान, लोभ जस्ता क्लिष्ट मनलाई कष्ट दिने, दुःख दिने कर्महरू बनाउँदै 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 अनि सृष्टि गर्छौँ। ईश्वरले होइन, सृष्टिकर्ताले होइन, आफैले संसार सृष्टि गर्छ यो अनुभूति होइन। त्यसैले पनि हरेक क्षण आफ्नो मनले कस्तो कर्म बनाइरहेछ क्या, कुन दिशामा कसरी दृष्टि, यो दृष्टि भनेको अनुभूति गराउने एउटा लेन्स हो क्या, एउटा आधार हो होइन। त्यो कहाँ छ, के छ त्यो दृष्टि अति आवश्यक छ, अति आवश्यक छ।
यो एकदमै thank you. मलाई कस्तो लागिरहेछ भन्दा चाहिँ जस्तै कहिलेकाहीँ मेरो जन्म मेरो सुरुवात हो भन्छौँ कि, तर त्यो जन्मलाई अब हामी डक्टर साइन्सले हेर्दाखेरि त कसैको जन्मै भइरहेको छैन, छोराछोरी भइरहेको छैन। अनि त्यसको लागि हामी प्रक्रिया हेर्छौँ नि त, ए किन जन्मेन, त्यसो भए चाहिँ पाठेघर हेर्ने हो कि स्पर्म हेर्ने हो कि त्यसको क्वालिटी हेर्ने हो कि पाठेघरको आफै फर्टिलिटी छ छैन त्यो हेर्ने हो कि त्यसभित्र त्यसलाई चाहिँ मलजल गर्ने हर्मोन हेर्ने हो कि हर्मोनलाई चाहिँ मलजल गर्ने मनस्थिति हेर्ने हो कि न्युट्रिसन हेर्ने हो कि फेरि न्युट्रिसनमा जाउँ खानपान हेर्ने हो कि खानपानमा जाउँ खेत हेर्ने हो कि खेतमा जाउँ अब सूर्य हावा पानी हेर्ने हो कि कहाँ हेर्ने हो त, यसको सुरु कहाँदेखि भयो र फेरि अब मृत्यु हुन जाउँ कहाँ मृत्यु भयो, के मृत्यु भएपछि के बदल्यो, र यी सबै कुरा हेर्दा चाहिँ मैले जहिले पनि आफ्नो मनमा जहिले सोच्थेँ कि यो सुरु र अन्त्यको र पहिला र अन्त्य पछिको जुन कुरा जब गर्छ नि हिन्दू पहिला त कसैले होइन त्योभन्दा नि मेरो पहिला, यो डिबेट के राइट डिबेट हो होइन?
होइन, यो त अविद्याले ग्रसित भएको संस्कारबाट आएको डिबेट हो होइन। डिबेट त दुःख छ, स्वीकार्य छ कि छैन सबैले क्या दुःख। भगवान बुद्धले नि होइन, भगवान बुद्धले के भन्नुभएको छ भने यो बाण लागेको छ, बाण लागेको मान्छेलाई बाण लागेको दुःख छ नि त होइन।
हो
उहाँको शिक्षा एकदम सिम्पल छ क्या, एकदम कम्प्लेक्स पनि छैन। बाण लागेको छ हो, दुख्यो दुख्यो। उहाँले के भन्नुभएको छ, बाण कसले हान्यो, उठेर हान्यो कि बसेर हान्यो, कालो थियो कि सेतो थियो, देब्रे थियो कि दायाँ थियो, झाडीमा लुकेको थियो कि बाहिर थियो, आवश्यकै छैन।
हो
जीवनभरि हामी त्यस्ता सोचेर बिताउँछौँ होइन।
एकदम।
उहाँले के भन्नुभएको छ भने घोच्या छ झिक बाण मलम लाऊ, मलम दिनुभएको छ विपश्यना र समत मैत्री करुणाको मलम दिनुभएको छ। हामी नेपालीले खै प्रयोग गरेको विडम्बना यो हो नि, आज राजनीतिमा नि मैत्री करुणा र यो ज्ञान जुन चाहिँ अनात्माको ज्ञान अथवा शून्यता प्रतीत्य समुत्पन्न भन्छ, यो ज्ञान क्या, त्यो ज्ञान लिएर नीति अनि त्यसपछि योजना बनाउने हो भने देश त अर्कै हुन्छ नि खास त।
सो अब चाहिँ अघि भाइले चाहिँ भगवान भन्ने प्रश्न सोध्नु भएको थियो, भगवान अघि नै सुरुमै उत्तर गरिसक्नु भएको छ, मैले फेरि भनौँला। सो अब त्यसपछि हामी अगाडि बढौँ।
एकचोटि आत्माको सोधौँ।
अघि ए आत्मावाला हो, आत्मा
आत्मामा हामीले ईश्वरसँग गाँसेर आत्माको कुरा थियो।
आत्मा भनेको यो कुटस्थ अपरिवर्तनशील अवस्थालाई आत्मा भन्छ, हैन? आत्मा भनेको परिवर्तनशील छैन, अपरिवर्तनशील नित्यलाई आत्मा भन्छ, हैन? अब भगवान बुद्धले अनात्मा भनेर सिकाउनु भएको छ। आत्माको ठिक्क उल्टो अनात्मा भन्नुभयो होइन। यो अनात्मा भनेको राजेश, तपाईँहरूले सबैले राजेश, म राजेश, हैन? राजेश कहाँ छ भन्नुहोस् मलाई, राजेश कहाँ छ?
कसरी भन्नु?
छँदै छैन, छँदै छैन।
हजुर, त्यो त उच्छेदवादी भयो हजुर, त्यो त मान्दैन बौद्धले, मान्दैन। राजेश कहाँ छ
यसो हेरेर भन्नुहोस्।
भन्नुहोस् न। यो साधारण क्वेसन हो है, साधारण क्वेसन हो एकदम, त्यो धेरै नसोच्नुहोस् है।
तपाईँको
अगाडि हुनुहुन्छ।
अगाडि हुनुहुन्छ के? अगाडि कहाँ हुनुहुन्छ?
कुर्सीमा।
होइन, राजेश भनेको तपाईँ भित्र रहेको सास, तपाईँ भित्र रहेको भोइस, यिनीहरू हो सायद।
कुर्सीमा। कहाँ? ओके, हेर्नुहोस् है, कतिवटा आइसक्यो है अहिले, होइन? केलाई चाहिँ सत्य मान्ने अब?
नाम।
नाम अर्को आयो, हेर्नुहोस्, होइन?
नाम चाहिँ हुँदै होइन।
अब हुँदै होइन, नाम त हुँदै होइन, अर्को आयो, हेर्नु है।
स्वागत गर्दा तपाईँको नाम भने
सत्य के हो? सत्य के हो क्या? राजेश कहाँ छ? होइन? राजेश कहाँ छ? एकदम यो बुझ्नु होला है, एक बौद्ध हुनको लागि यो बुझ्नु अति आवश्यक छ, होइन?
रहेको जीवात्मा,
राजेश भनेको श्वास हो।
हाम्रो दिमागमा मात्र
श्वास हो, होइन?
श्वास चलुन्जेल राजेश हो, नत्र अब त्यसपछि राजेश छैन।
अर्को परिभाषा, नत्र भए राजेश होइन। ओके, त्यसो भए तपाईँ पनि राजेश हो, किनभने श्वास त तपाईँको पनि छ,
तपाईँ भित्र रहेको जीवात्मा
म पनि हो।
तपाईँ पनि राजेश हो। ओके, आजदेखि तपाईँलाई राजेश भनेर बोलाउनु मिल्छ।
होइन होइन, त्यो त अब यो प्राकृतिक नाम हो होइन, तर जुन तपाईँको राजेश भन्नुभयो नि, राजेशको हो भन्दाखेरि अब सास म पनि मेरो जुन नामले जुन यो संसारिक नाम जुन दिएको छ, जबसम्म मेरो सास छ त्यो संसारिक नाम हो, त्यसपछि छैन।
हजुर, हजुर, ओके ओके, हामीले यो परिभाषा गर्न खोजिरहेको छौँ, त्यही पनि फेरि मस्तिष्कबाट होइन, हामीले एउटा वैकल्पिक विकल्पबाट अझै हेरिरहेको छौँ कि अझै अनुभूतिमा जान खोजेका छैनौँ क्या, होइन? यो भगवान बुद्धको शिक्षा अनुभूतितिर जान्छ क्या, त्यो विकल्प शब्दपछि नलाग भन्नुभएको छ नि। त्यसैले उहाँले सिकाउनु भएको त यो प्रकृत र त्यसपछि यो अपभ्रंश भएको भाषा थियो क्या यहाँ, त्यो भाषामा सिकाउनु भयो उहाँले त, होइन? यो न पाली न संस्कृत, होइन? त्यसैले चाहिँ नि त्यो भाषामा सिकाउनु भयो भएर उहाँले शब्दपछि नजाऊ अर्थपछि जाऊ भन्नुभएको छ क्या। अब म यहाँ बुझाउने प्रयास गर्छु, हामीसँग समय धेरै छैन, तपाईँहरूले धेरै आन्सर गर्नुभयो, धेरै तरिकाले हामीले बुझ्यौँ राजेश, होइन? तर हेर्ने भगवान बुद्धले कसरी अनात्मा भन्ने शब्दलाई इङ्गित गर्न खोज्नु, बुझाउनु खोज्नु भएको छ, होइन?
जानुपर्छ सर।
राजेश यो हो,
होइन होइन,
यो होइन, यो हो, यो हो, यो सबै यो मासु सबै ढिक्का जे देखेर मासु राजेश हो होइन है।
कन्सेप्ट हो,
अब डक्टर साहब यहीँ हुनुहुन्छ, चिकित्सालय फ्याट्टै काट्न मिल्छ र फ्वात्तै निकाल्न मिल्छ है। अब काट्यो डक्टर साहबले, फ्याट्ट फ्याक्लाक्क निक्ल्याछ, यो हो भित्र मुटु देखाएँ, भित्र देखाउँदैछु, त्यो हो होइन, भित्र सबै अङ्गहरू देखाउँदैन होइन, बाहिर देखाउँदैन होइन।
भित्र पनि छैन।
अब राजेश खै त?
कन्सेप्ट हो, कन्सेप्ट हो।
हजुर, विकल्प होइन,
फेरि।
एउटा साउन्ड अथवा आइडिया मात्रै रहेछ नि राजेश भन्ने त, होइन? होइन
जस्तै कि हजुरको आमा बुबा अथवा कसैले पनि तपाईँ चाहिँ तपाईँको नाम राजेश हो भनेर यो कन्सेप्ट हजुरकोमा राखेका छन्, त्यही भएर म राजेश हो भनेर त्यस्तो लाग्छ नि त।
हजुर। अब हामीले यसरी हेर्दाखेरि नकार कसैले नकार, तपाईँले मैले राजेश छैन भन्यो भने त तपाईँले मलाई झ्याममा हानिहाल्नुहुन्छ नि, अनि मलाई ऐया भनेपछि ए तैँले ऐया छैन भने भनिहाल्नुहुन्छ नि, होइन? त्यो त हामीले अघि नै बहिनीले भन्दाखेरि उच्छेदवाद त हुन पाइएन, छैन भन्न त पाइएन नि, होइन? तर छ भन्ने जुन चाहिँ अनुभूति छ नि, छ भन्ने क्या, यो छ भनेर समात्नु आत्मा हो।
विकल्प।
बुझ्नुभयो आत्माको कन्सेप्ट?
यो जुन अनुभूति छ नि, त्यसलाई फिल गर्न, अनुभव गर्न मिल्छ
हजुर हजुर हजुर, मिल्छ पाउनु है। म बिस्तारै अहिले यसलाई बुझाउँछु पहिला है। यो जुन चाहिँ अब यो छ भनेर समातेको छौँ नि हामीले, होइन? त्यसलाई केलाउँदै जाँदाखेरि साँच्चीकै भेटेनौँ नि, राजेश छ भनेको थियौँ तर केलाउँदै जाँदाखेरि राजेश भेटेनौँ नि, त्यसलाई भन्छ अनात्मा। साँच्चीकै अनुभूतिमा चाहिँ हुने, खोजेर निर्केल गर्दाखेरि केलाउँदाखेरि चाहिँ नभेटिनेलाई अनात्मा भन्छ, होइन? त त्यस्तै हो हाम्रो जीवनका हरेक अनुभूति। र यसलाई बुझ्ने हो भने अनि धेरै घन्टौँ घन्टौँ होइन, महिनौ महिनौ अनि जुनी जुनी विपश्यना गर्नुपर्छ। त्यही चिन्ह बुझाउनको लागि हेर्नुहोस् है, किन कडा संस्कार छ नि, हामी फ्याट्टै उठ्ने बित्तिकै ऐना हेर्ने बित्तिकै म भन्छ हामी, होइन?
ए साँच्चीकै छैनस् नि त भन्दैन नि, होइन? कपाल कोर्दै गर्दाखेरि के ए यो साँच्चीकै कपाल होइन मेरो भन्दैन नि हामी, होइन? हुन त मेरो कपाल पनि सिद्धिन थालिसक्यो है, तर यो अवस्था छैन नि हामी, होइन? तर यदि विपश्यना अभ्यास गरिरहनुहुन्छ भने त्यो क्षण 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 देख्ने प्रयास गरिरहनुहुन्छ र अनात्माले चाहिँ त्यतातिर दिशा गरिन्छ।
अनि आत्मा चाहिँ
आत्मा भनेको चाहिँ यी राजेश छ भनेर समात्ने, यी राजेश समात्ने छ, साँच्चीकै छ नि, यो फेरि परिवर्तनै नहुने है, यी यस्तै राजेश छ क्या।
साँच्चीकै छ, त्यही नभएर त विरक्ति छन्।
अनि त्यसलाई तपाईँले समात्ने हो भने अब यो सूक्ष्म तहमा जाने हो, होइन? अनुभवमा गयो, अनुभवमा जाँदाखेरि चाहिँ छ भन्ने जुन चाहिँ थाहा पाउनु भयो नि, त्यसमै रहिरहनु, होइन? आत्मा
आत्मा भने आत्मा भनेको के हो?
तर
श्वास होइन?
होइन होइन होइन, श्वास त श्वासै भइहाल्यो नि, तपाईँले श्वास भनिरहनु भएको छ नि, होइन?
आत्मा
वायु हो नि त, श्वास प्रश्वास त वायु भइहाल्यो, होइन?
आत्मा भनेको प्राण ऊर्जा।
आत्मा भन्ने यस्तो कन्सेप्ट हो कि अपरिवर्तनशील, कुटस्थ, परिवर्तनै नहुने एउटा अवस्था भनेको छ, होइन?
जस्तैमा नाम जस्तै दिएको जुन उपहार हो नि राजेशको भन्दाखेरि, अब आत्मा त्यस्तै राखिदिएको नाम त हो त, हो के हो आत्मा त?
हजुर हजुर हजुर, एक्ज्याक्टली। अब त्यसलाई हामीले हेरौँ न, अहिले नै केलायो भने एक्ज्याक्टली अहिले हामी भर्खर केलाउँदाखेरि आत्मा भेट्यौँ त मनले, एउटा मन छ जुन चाहिँ परिवर्तन गतिशील छ, सबैले अनुभूति गरिरहेको छ नि, अहिले परिवर्तन भइरहेछ नि, अनित्य छ नि, मन त क्षण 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 बदलिरहेको छ, त्यो सबैले अनुभूति गरिरहेछ। मनको त एकदम हामीले नकार्नै मिलेन नि अब, होइन? त आत्मा अर्को कुटस्थ परिवर्तनै नभए कहाँ छ त क्या अर्को? हामी बोलाउँछौँ त्यो भेट्यो भने त
होइन, लास्टमा त आयो कि आत्मा छ, तर है
छैन, साँच्चैकै छैन नि, छ भनेर समातेको छ क्या हामीले, होइन?
ए
छ भनेर तपाईँ हेर्नु है,
त्यो छ भनेर हामीलाई
अविद्याले
यो अज्ञानले म भनेर देख्नुहुन्छ नि
समातेर
सुनिलाल
ऐनामा, होइन? अथवा ऐनै नहेरिकन म भन्ने आभास छ नि एउटा, हो त्यो चाहिँ आत्मा हो।
बिर्सिन्छु मान्छे आन्दोलन गर्न।
त्यो अनुभूति मात्रै एकछिन
ऊर्जा शक्ति
त्यो एउटा
अनुभूति।
पक्रिने
तपाईँलाई समात्ने, त्यो ग्राह गर्ने एउटा म भन्ने छ नि एउटा भित्र मनबाट, होइन? अनि त्यो ग्राह चाहिँ आत्मा हो।
भनेपछि त्यो लोभ हो।
त्यहाँबाट लो अब समात्नु भयो, अब समात्नु भयो, अब समात्दै हुनुहुन्छ, एकदम ठिक समात्नु भयो।
लोभले त सर
जब म छु नि, म छु, मलाई चाहिन्छ क्या, लो मलाई चाहिन्छ। जब म छु यो आत्मग्राह छ, तब मलाई चाहिन्छ। मलाई चाहिएको छ नि, रामजीलाई पनि चाहियो भने उसले लग्यो भने के हुन्छ मलाई? अब मलाई के हुन्छ भन्नु त? अघि लोभ आएको थियो, राग थियो, अब
लोभ
रिस उठ्छ।
रिस उठ्छ नि, द्वेष आयो हेर्नुहोस् है। यो कहाँबाट आइरहेछ? मबाट आइरहेछ नि। हो, यो मलाई भत्काउने हो भने तब हामी सच्चा एक्टिभिस्ट, सच्चा समाजसेवी, सच्चा देशभक्त, सच्चा गृहस्थ, अझ पहिला सुरुमा सच्चा व्यक्ति हुन थाल्छौँ बल्ल।
म छैन।
यसलाई काटौँ हजुर, यसलाई प्रयास गरौँ काट्नलाई, होइन? म सहयोग गर्न तयार छु यसमा त, एकदम गाइड गर्न तयार छु म, होइन? तर तपाईँहरूले धेरै समय लाउनुपर्छ, आफूले पनि आफ्नो एफोर्ट लाउनुपर्छ नि, होइन? यो अरूले गरेर हुने होइन, आफूले गर्नुपर्छ। त्यसैले भगवान् बुद्धले भन्नुभएको छ यही पश्चिको आफैले गरेर हेर अनि बुझ, होइन? यो हो अनात्माको।
फेरि आत्मा छैन भने गाउँघरको मान्छेले भन्छ नि त, आत्माले गर्यो भने यो पाउँछ, आत्माले गर्यो भने यो पाउँछ, आत्माले प्रार्थना गर्यो भने केही पाउँछ।
कन्सेप्ट हो,
अनुभूति।
फेरि त्यो के कुरो हो? त्यो परिभाषा,
भाषामा हो, होइन?
भाषा कन्सेप्ट।
त्यसको परिभाषा यस्तो बुझाइदिनु न।
भाषामा हो हजुर, भाषामा हो, होइन? भाषामा हो। वास्तवमा भाषामा चाहिँ आत्मा भनेर भनिरहन्छ, होइन? खास त हरेक अनुभूति गरेर त मनले हो नि, होइन?
हो
तर भाषामा र सिकेको सुनेको उसले र कुनै शास्त्रबाट अरू अबौद्ध धर्महरूबाट त्यो जुन चाहिँ समाजमा आएको छ, किनभने भाषा त नेपाली भाषै हो नि, होइन?
हो
त्यो भाषा देवनागरी भाषामा हामीले सिकिरहेको छौँ, बोलिरहेछौँ भने त्यहाँ त हामीले आत्मा भन्ने सानैदेखि सिकाएको एउटा संस्कार छ नि, होइन?
हो।
यो आत्माले यस्तो हुन्छ, यो आत्माले यस्तो गरिरहेछ यता। तर खास त आत्मा त परिवर्तनशील भएर आत्माले यस्तो गरेर भन्ने बित्तिकै त्यो त क्रियाशील भइसक्यो, यो त परिवर्तनशील भइसक्यो। आत्माको कन्सेप्ट मिलेन अब, होइन? त्यसलाई हामीले ड्रप गरिदिइहाल्नुपर्छ।
भनेपछि एउटै राजेशलाई यो मान्छेहरूलाई जति मान्छे भिड हुन्छ नि, भिडभाड हुन्छ नि, एउटै राजेशलाई हेर्ने दृष्टिकोण चाहिँ छुट्टै छुट्टै भयो।
हजुर, दृष्टि कस्तो भन्नुभयो?
मतलब एउटै चिजलाई अब तपाईँ राजेश होइन, अब तपाईँ आत्मा छ छैन भन्नुहुन्छ होइन, तर एउटा सामान्य मान्छेले, हामी जस्तै नबुझ्ने मान्छेले प्रश्न गर्छ अथवा कुनै मान्छेले सुझाव सल्लाह दिन्छ, ए आत्माले भगवान्लाई पूजा गर्यो भने तैँले यो प्राप्त गर्छ, आत्माले यो गर्यो भने नि यो शुद्ध हुन्छ होइन।
हजुर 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 हजुर, ए ओके, त्यो चाहिँ एकदम अविद्या भयो। यो बौद्धमा एकदम अविद्या हो, त्यो अज्ञान हो, होइन?
सर तपाईँले भन्नुहुन्छ जसरी आत्मा छैन हैन, हामी मानेको मात्रै हो, त्यो हाम्रो कन्सेप्ट हो, आत्मा छँदै छैन।
यहाँ सिम्पल हो, एक्ज्याक्टली। हजुर,
त्यो।
त्यसो भए मृत्यु हुन्छ भने के हो? मृत्यु भएपछि के त्यस्तो जान्छ शरीरबाट
Exactly. Thank you, thank you, thank you, thank you.
कि हामी मृत्यु लास भइहाल्छ? स्पष्ट गर्नु,
हेर्नु, मेरो एउटा अनुरोध तपाईँलाई, मृत्युसम्म नपर्खिनुहोस् यसलाई। तपाईँ मर्नु पर्दैन क्या त्यो अनुभूति गर्नलाई।
बुझ्नलाई मात्रै सर।
होइन
अहिले क्षण क्षण मर्नु भइरहेछ, पहिला मृत्यु बुझ्नुहोस् क्या। यो हामीलाई पढाएको पनि छैन, बुझाएको पनि छैन। महेन्द्र मालामा 4 कक्षामा पढेँ हजुर मैले बुद्धको कथा। मलाई यति दुःख भएको छ यो बौद्ध धर्मको ज्ञान लिनलाई, लड्दै पढ्दै लड्दै पढ्दै 22 वर्षको उमेरमा बल्ल बल्ल ढोकामा छिर्न पाएँ। कति सङ्घर्ष गरेर पाएको छु क्या यो ज्ञान। त्यसैले बुझ्नुहोस्, त्यो मर्नु पर्दैन तपाईँले मृत्यु बुझ्नलाई। क्षण क्षण मृत्यु छ। अहिले आयो पुनर्जन्म भइरहेछ यो क्षण, फेरि बिचमा हामी जीवन भन्छौँ नि, एक क्षण मात्रै हो क्या त्यो, फेरि मृत्यु भयो, फेरि अर्को क्षण आयो, फेरि मृत्यु भयो, क्षण आयो। यसरी नै हाम्रो मन जुन चाहिँ क्षण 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 आइरहेछ गइरहेछ आइरहेछ गइरहेछ नि, होइन?
मर्छ मर्छ, बालक मरेपछि न जवान हुन्छ, अनि त्यस पछाडि वृद्ध हुन्छ, यो मर्दै जान्छ।
हजुर एक्ज्याक्टली। अब तपाईँले आफैले बुझाउनु भइरहेछ कि अनित्य छ त, त्यसैले बालक जवान हुन्छ नि, होइन?
यहाँ हाम्रो बाल अवस्था मर्यो अनि हामी जवान भयो,
होइन सर, यो
हजुर एक्ज्याक्टली।
जवानी पनि जान्छ, एक दिन हामी वृद्ध अवस्थामा छौँ। यो एक किसिमको मृत्यु भयो,
अब यता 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 लामोसम्म नपर्खिनुहोस्।
लामो हुन्छ।
अहिले म बालक तपाईँको अहिलेकै जवानको अवस्थामा कुरा गरिरहेको छु क्या, होइन? अहिलेको अवस्था पनि त मरिरहेछ नि क्षण क्षण, होइन?
त्यही भनेको म पनि त्यही।
क्षण क्षण क्या। तपाईँ त्यो तन्किनु पर्दैन भन्नु खोजेँ क्या मैले, होइन? त्यति बेलासम्म पर्खिनु पर्दैन के प्लिज यो बुझ्नलाई। तपाईँले त्यो पर्खिनु भयो भने नि, होइन, अहिलेको जुन चाहिँ जीवनमा मृत्युको अभ्यास गर्न पाइन्छ नि, भगवान बुद्धले त्यो कसरी मर्ने बेला के हुन्छ सिकाउनु भएको छ, कसरी सास जान्छ अनि के हुन्छ। यी धातु, चार धातुहरू, पृथ्वी धातु, यो भद्दा, यो मासुको भद्दापनलाई पृथ्वी धातु भन्छ, जुन चाहिँ सास लिइरहनु भएको छ वायु धातु भन्छ, जुन चाहिँ हामीमा धेरै तीन चौथाइ पानी छ नि जल धातु भन्छ, अनि त्यसपछि तातो न्यानोपन टेम्परेचर राख्ने अग्नि धातु भन्छ। यसको उतार चढाव, यसको सम्मिश्रणलाई हामीले आफ्नो शरीर भन्छौँ र चिन्छौँ। त्यो त क्षण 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 बदलिरहेछ नि। चिकित्सक शास्त्रले पनि भन्छ कि कुनै पनि धातु उथल पुथल हुने बित्तिकै तपाईँ बिरामी भनेर चिनिन्छ, अस्वस्थ।
होइन, त्यो यो त बिचको पार्ट भयो। उहाँले चाहिँ जुन सोध्नुभयो नि मृत्यु, अब यस्तो त छ लास्टको परिस्थितिको बारेमा
हजुर अब यति हो ल, एक्ज्याक्टली। अब हेर्नुहोस् है, हामीलाई फेरि लास्टमा सोचेर अझै पहिला यहीँ जीवनकै हामीले यो चित्त बुझेका छैनौँ, होइन?
त्यस्तो के हो जसलाई लास भन्छ?
यो क्षण क्षण बुझाउनु खोजिरहेको छु कि अहिलेकै, होइन? तपाईँ लास्ट पर्खिनु पर्दैन भन्दैछु त क्या म, होइन?
होइन,
अहिले
ल अहिले जीवन सिद्धियो, जीवन सिद्धियो,
त्यो ठिक छ, त्यो पर्खिनु पर्दैन अब त बात। तर त्यो लास्टमा जुन मर्छ नि त्यो यो आत्मा के हो त?
मन जान्छ, चित्त आत्मा होइन, चित्त क्षण क्षण भन्दैछु नि। आत्मा त परिवर्तनशील छैन नि, आत्मा जाने होइन। यो चित्त जुन चाहिँ क्षण क्षण बदलिरहेछ नि, तपाईँ मृत्युको क्षणमा पनि चित्त बदलिरहेको हुन्छ क्या, होइन? चित्त बदलिरहेको हुन्छ, अनि जुन चाहिँ गति छ त्यो गति लिनुहुन्छ तपाईँले फेरि, होइन? तर बदलिरहेछ क्षण क्षणमा पनि। अर्को पुनर्जन्मको नहुने बेला पनि त्यो बिचमा अन्तर्भव भन्छ, त्यो भवमा पनि तपाईँले क्षण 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 चित्त बदलिरहेछ, होइन?
गति मृत्यु क्वेसन
अनि त्यसपछि त्यही चित्त क्षण क्षण बदलिरहेको चित्त जसलाई हामी चित्त सन्तान भन्छ, होइन?
त्यो सङ्गीताजीकोमा मर्छ भनेर लेख्नु उपाधि।
त्यो आत्मा होइन। हजुर, आत्मा भनेको त परिवर्तनशील छैन, अपरिवर्तनशील हो, होइन?
तर होइन, यो क्वेसन एन्सर आएन सर, यो सुन्नु। र आयु कसरी निर्धारण गर्छ त?
ओके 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 ओके, हजुर, हो हो हो, हजुर,
विज्ञानले जुन आयु भन्छ नि, सरदर आयु यो देशको यहाँको यति, जस्तैमा जापानको सबभन्दा बढी,
ए बिहान भइहाल्छ।
हो
यहाँ वृद्धहरू धेरै बाँच्छन् 110 वर्ष के, नेपालको यति, यो आयु जुन निर्धारण गर्छ यसको वैज्ञानिक मात्र कारण छ कि धार्मिक कारण छ?
हो हो हो, एक्ज्याक्टली। हजुर हजुर, होइन, धार्मिक कारण पनि छ, वैज्ञानिक पनि छ, दुइटै।
बौद्धको धर्म, बौद्धको हिसाबले
बौद्ध धर्मको त तपाईँको कर्म छ, तपाईँको आहार छ, ऋतु छ, अनि त्यसपछि पुण्य छ। यदि चारवटा कुराहरूले मिलेर तपाईँको आयुले निर्धारित गर्छ, होइन? अनि त्यसैले त्यो कुरालाई अब कसरी बुझ्ने?
अनि पुण्यको जहाँ पुण्य जहाँ आउँछ त्यहाँ त पाप जोड्छ त फेरि
हजुर, अब पुण्य र पाप बुझ्नलाई फेरि तरिकाले बुझ्नुपर्छ।
आउँछ त फेरि, त्यही त भनेको मैले
पुण्य भने यहाँ के हो क्या?
त। त्यो अब यसलाई अब सुन्नु न सर, यस्तो
यहाँ पुण्य भने सुन्नु न, होइन, तपाईँले पुण्य जुन चाहिँ बुझिरहनु भएको छ, म यो बुझाउन चाहन्छु क्या पहिला, किनभने हामी धेरै गलत बुझिरहेको छौँ क्या। यहाँ पुण्य भने तपाईँको चित्तमा यदि मैत्री करुणा छ भने त्यसलाई पुण्य भन्छ।
हो,
यहाँ पुण्य भनेको होइन, यो पुण्य भनेको यसलाई दिने यसलाई गर्ने मात्रै भने होइन।
पुण्यात्मा रामजी राम।
तपाईँको मनमा छ नि, भित्र मनमा मैत्री करुणाले फुटफुटके भरिरहेछ भने तपाईँ पुण्यवान हुनुहुन्छ है। पुण्य भने त्यो हो, होइन? यहाँ पाप भन्ने छैन। बुद्ध धर्म नि यो पाप भन्ने र पाप गरे यता नर्क जाने, पुण्य गरे स्वर्ग जाने भन्ने हुँदैन, होइन? यहाँ पुण्य भनेको तपाईँको चित्त अवस्थालाई ध्यान गरेर एक बुद्धसम्म पुर्याउने अवस्था बनाउँछ क्या त्यो। त्यो केले त भन्दाखेरि मैत्री करुणा चित्त, मैत्री करुणा भाव, अनि त्यसमा जुन चाहिँ ज्ञान छ नि, यो अनात्माको ज्ञान गहिरो रूपले वर्षौँ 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 गरेपछि तपाईँ उच्च कोटिको बुद्धसम्म बन्न सक्नुहुन्छ। त्यो बुझाउनु खोजेको।
होइन, मेरो सरेस जस्तैमा सुख दुःख जुन भन्छ नि, त्यस्तै जहाँ पुण्य जहाँ पाप होइन, जहाँ विश्वास फेरि अविश्वास होइन, अर्को त्योभन्दा पर गयो भने अन्धविश्वास होइन।
हजुर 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 हजुर
त्यो यो जहाँ पुण्यको कुरा आयो त्यहाँ त फेरि पाप त होला त होइन।
हजुर हजुर।
मेरो अब हामीले आफ्नो मेरो आफ्नो कुरा होइन, मेरो आफ्नो बुझाइको हिसाबले के त
अब यो हजुर ठिक हो, ठिक हो, तपाईँको आफ्नो बुझाइअनुसार ठिक हो होइन, एकदम ठिक छ, एकदम ठिक छ। यो यसलाई नै अष्टलौकिक धर्म भन्छ, 8वटा होइन।
जहाँ पुण्यको जल जुन धर्म एकछिन, जुन धर्मले पुण्यको परिकल्पना गर्यो उसलाई पापलाई कसरी नकार दियो त?
हजुर, ओके ओके ओके, गुड, एकदम राम्रो सही क्वेसन गर्नुभयो होइन।
यो नकार्ने कारणहरू के के छन् त?
यो जुन चाहिँ पुण्य छ यहाँ, यो पुण्य भनेको तपाईँले आफ्नो यहाँ पाप भन्दा नि अकुशल कर्म भन्छ क्या। अकुशल कर्म भनेको तपाईँको काय, शरीर, वाक र मनले गर्ने 10वटा छन्। यो 10वटा अकुशल कर्म बुझ्यो भने हामीले यताको पाप भन्नेको जुन चाहिँ जेनरल साधारण कन्सेप्ट छ नि, त्यसलाई अझै क्लियरली बुझ्छौँ होइन। शरीरबाट तिनवटा, शरीरको तिनवटा के त भन्दाखेरि पहिलोचोटि प्राणातिपात, हत्या नगर्नुहोस्, हत्या गर्नु अकुशल कर्म हो होइन। अनि त्यसपछि दोस्रो अदत्तदान, नदिएको नलिनुहोस् भनेको नचोर्नुहोस् होइन। तेस्रो काम मिथ्याचार, एउटै पार्टनर, एउटै श्रीमान श्रीमतीसँग बस्नुहोस्, अर्कोको श्रीमान अर्कोको श्रीमती, अरू केटा केटी हेर्ने नगर्नुहोस् होइन। काम मिथ्याचार स्वीकार्य छैन, त्यसले चाहिँ अकुशल कर्म हो। तिनवटा शरीरबाट। अब चारवटा छ वाकको, वचनको चारवटा। पहिलो झुटा नबोल्नुहोस्, दोस्रो चुक्ली नगर्नुहोस्, चुक्ली भनेको मिलिरहेको सम्बन्ध फाटो पारिदिने होइन, चुक्ली नगर्नुहोस्, अकुशल कर्म हो होइन।
गुड।
अनि त्यसपछि तेस्रो खरो स्वभावले नबोल्नुहोस्। आ पाट पाजी कस्तो चित्त दुख्छ, पाट भन्नुहोस् त मन हल्लिन्छ क्या। यो अघि भन्यौँ नि हामीले वायु, श्वास प्रश्वास, त्यो वायु हल्लिन्छ। वायु हल्लिएको भने कहिलेकाहीँ मुटु कमजोर छ भने हार्ट एट्याक हुन्छ। तपाईँले के को अकुशल लाग्छ अब? प्राणातिपातको, हत्या गर्नुभयो तपाईँले। यो अकुशल हामीले सोच्दै सोच्दैनौँ कि यसरी होइन। त्यसैले खरो स्वभावले नबोल्नुहोस् होइन। तेस्रो। चौथो फिजुल कुरा गरेर नबस्नुहोस्। हामीलाई लाग्छ फिजुल कुरा क्या, फिल्मको कुरा, नेताहरूको कुरा, अहिले त हामी नेतालाई धेरै गाली गर्छौँ अझ होइन। लाग्छ कि के फरक पर्दैन, गरिदिउँ न, चिया खाइरह चिया गफ भन्छौँ हामी अझ होइन। तर त्यसलाई निहालेर गहिरो रूपले हेर्नुहोस्, त्यहाँ राग, द्वेष, मोह, ईर्ष्या, मान आइरहेको हुन्छ क्या होइन। त्यसैले त्यो अकुशल कर्म हो। चारवटा वाक्य भयो है। तिनवटा मनको देख्दैन हामी क्लियरली, तर मनको चाहिँ सबभन्दा पहिला लोभ, यसको मेरो पनि भइदियो हुन्थ्यो यसको जस्तो आशावादी हुन्छ नि, अझ आरिसे लोभ। दोस्रो व्यापार, कडा रिस क्या, यसको त विनाशै होस्, यो मरेरै जाओस् त्यस्तो रिस होइन। तेस्रो मिथ्या दृष्टि भन्छ। मिथ्या दृष्टि भनेको कर्म छँदै छैन, यो पुनर्जन्म भनेको बकवास, बुद्ध भनेको के पनि होइन, अनि चार आर्य सत्य भन्ने छँदै छैन, यस्ता यस्ता कुराहरू धेरै छन्, ती मिथ्या दृष्टि हुन् भनेर चिनिन्छ। यी सबै अकुशल कर्म हुन्।
डाक्टर साहब
के
5 मिनट छ अब टाइम मात्रै
ए छ तपाईँको त्यसमा?
सर, एउटा क्वेसन है, मैले गरिहालेँ,
होइन, अब 5 मिनट मात्रै छ 1 घन्टा हुनलाई।
ए ओके।
ए ल,
निष्कर्षमा राम्रो क्वेसनहरू गर्नु।
मैले एउटा क्वेसन गरिहालौँ।
हजुर हजुर
जस्तो के त्यो अब सबैकोमा हुन्छ होला सायद होइन, जस्तो माछा मासु खान्छ नि त होइन। अब म कस्तो भनेपछि त्यो खानुभन्दा अगाडि यो मारकाट हुन्छ नि, त्यो कुखुरा सुखुरालाई काट्छ अथवा बाख्रा साख्रालाई केहीलाई काटे पनि होइन, कस्तो माया लाग्छ कि
कुकुरहरू
हजुर
नकाटे हुन्छ नि भन्ने जस्तो हुन्छ होइन, नकाटे हुन्छ, त्यो बच्चा छ त्यस्तो यस्तो छ भनेर कस्तो माया लाग्छ कि।
हजुर
काठमाडौँ 1 घन्टा यहीँ पढाउनु भयो डाक्टर साहब।
तर पछि खाना चाहिँ खाइन्छ होइन, त्यो खाइन्छ फेरि रिग्रेट फिल हुन्छ, बिचरा त्यो मऱ्यो कस्तो भयो किन मऱ्यो, त्यो चाहिँ के हो, त्यसलाई चाहिँ के भन्न सकिन्छ?
ओके
नखानु न, छोडिदिनु।
होइन,
ओ
मैले छोडिदिएँ, म बुझ्न थालेँ 5-7 वर्षमा छोडिदिएँ, नखानु
ओके या
त्यो मतलब हो,
सक्यो।
अब तपाईँले आफूलाई हेर्नुहोस्।
मलाई पनि यस्तै फिल हुन्थ्यो,
हो गुड।
त्यो फेरि रिग्रेट फिल हुन्छ।
ए रिग्रेट नमान्नुहोस् होइन, रिग्रेट नमान्नुहोस्, त्यो मनलाई बुझाउनुहोस् न, चिनाउनुहोस् न। तपाईँलाई जब चित्त दुखिरहेछ होइन, यो कठाई भनिरहनु भएको छ भने त्यो करुणा हो नि होइन। करुणाको भावले बढाइरहनुहोस्, खान मन लाग्दैन क्या।
कुखुरालाई हेरेर माया लाग्छ भने छोडिदिने खानु भइगयो।
सर यसमा भेद छ कि छैन?
भेद भन्नाले
जात जस्तैमा यो तपाईँको विकृति जुन छ नि, तपाईँको यो मधेसी, सुन्नु
छैन नि।
टाइम सक्यो, फेरि जानुपर्छ।
न, मधेसी पहाडी
टाइम सक्यो,
हजुर हजुर
नेपाली जुन बौद्धिस्ट छ त्यो तपाईँको अब
टाइम सक्यो।
को को माछा मासु खान्छ?
जापानिजवाला त्योभन्दा तल्लो लेभलको
सका न सबले भात पकालियो
होइन, छैन छैन, त्यो भेद नि
र तपाईँको यो स्थानीय
एउटा
हेर्नु है, एक्ज्याक्टली त्यो भेद नि त्यो
सरकार, प्रदेश सरकार र सङ्घ
राक्षसहरू।
अविद्याले मात्रै गर्छ क्या, ज्ञानले कहिले पनि भेद गर्दैन।
अनि बिहे सिहेको मामलामा अरू कुनै मामलामा।
मजाले अन्तर सम्बन्ध कुनै रोकटोक छैन। मैले नै कति बेलायतमा हुँदाखेरि कतिको बिहा गराइदिएछु म र मेरो वाइफले, यो समस्यै छैन। भियतनामिज र नेपाली, खैरे र नेपाली, अनि त्यसपछि इन्टर त्यो के अरे अन्तर त्यो के अरे हाम्रो नेपाली भाषामा जातीय इन्टरकास्ट
रिलेसन।
सर, बौद्ध धर्मले विवाहलाई कसरी के भन्छ परिभाषित गर्छ?
सही रूपले हेर्छ, सही रूपले हेर्छ। हेर्नु है, बिहामा गृहस्थ सूत्र भन्ने चाहिँ एउटा बिहा नै कति राम्रो छ क्या, सिम्पल छ, साधारण छ, खर्च धेरै हुँदैन, फेरि खर्च गर्ने होइन नि त बिहा भने त एक अर्कालाई चिन्ने हो। श्रीमानले र श्रीमतीले एकले अर्कालाई बुद्धको रूपमा चिनेर, स्पष्टसँग चिनेर पाँचवटा गुण ती सबैको अगाडि भनेर अनि एकअर्कालाई नमन गर्नुपर्छ, एक अर्कालाई।
स्वीकार गर्नु।
त एक बुद्धसँग जीवन बिताउँदैछ क्या, एक बुद्ध रूपी होइन सतोसँग, त्यस्तो सद्भावबाट गरेको सुरुवात हुन्छ क्या खास होइन।
त्यसो भए बुद्धले किन आफ्नो श्रीमतीलाई छोडिदियो? फेरि उहाँको बुद्ध।
ओ कस्तो राम्रो प्रश्न अब है, कस्तो राम्रो प्रश्न।
राइट, एकदम।
एक बुद्धले श्रीमती छोड्नु भएन, एक बुद्धले चर्या गर्नुभएको थियो। उहाँ यदि चाहिँ नि गरिब हुनुहुन्थ्यो भने श्रीमती छाड्नुहुन्न थियो। उहाँले त सबै भएर अब यो प्रश्न गर्नुहुन्न तपाईँ फेरि बुद्धले फर्केर यशोधरालाई हेरे कि हेरेन भनेर त्यो चाहिँ प्रश्नै गर्नुहुन्न क्या, एकाङ्गी प्रश्न गर्नुभयो तपाईँले होइन। यो हाम्रो कस्तो भने छोडेर जान्छ, धर्म गरेपछि छोडेर जाने त्यागी हुन्छ भन्ने होइन, त्यो चरित हो, बुद्ध चरित हो। तर उहाँ त फर्केर आएर यशोधरा राहुललाई अरहत बनाउनु भएको छ। यशोधरा त सबभन्दा अग्रज अरहत बनेरै त्यो भिक्षुणी सङ्घलाई लिड गर्नुभएको छ। ती कुराहरू त हामीले सोध्दैनौँ नि होइन, एकाङ्गी नसोच्नुहोस्।
अब
किनकि हामीले अहिलेसम्म जे पढाइएको छ त्यही नै अध्ययन गरेका छौँ, त्यही बोलेछौँ।
हजुर, हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली
एकदमै अब अलिकति
अब यसलाई अनुसन्धान हुन्छ,
तपाईँको टाइम सकेको
एक्ज्याक्टली,
जानकारी हुन्छ, यस्तो यस्तो
छ सर।
हो,
कार्यक्रम तब गएर नि बोल्छौँ यस्तो यस्तो।
अब एकदम यसमा चाहिँ के गरौँ भन्दा मलाई लाग्छ यो एक घन्टाको समय अपुग हो खासमा, होइन?
एकदम एकदम हुँदैन, पुग्दैन।
एकदम अपुग हो।
यो बुद्ध जान्छु भनेको जस्तो thank you.
उहाँले कस्तो मिठो मिठो प्रश्न गर्न थाल्नु भएको छ एकदम।
यो यस्तो प्रश्नहरू चाहिँ हामीसँग अनेकौँ छन्।
मेरो पनि घन्टा
किन भन्दा चाहिँ मलाई के लाग्छ भने बुद्ध बन्नु र बुद्ध बुझ्नु एकदमै साधारण कुरा चाहिँ होइन। किन भन्दा अम्बेडकर हामी सबैले आज अम्बेडकरलाई सुन्यौँ नि, र उहाँ बितेपछि पनि हामी उनका बीजहरू हामी भित्र छन् त।
हो त।
र अझ पनि सायद आज 10 जनाको बिचमा, 40 जनाको बिचमा 2-4 घन्टा पुग्ने कुरा गऱ्यौँ। तर मलाई लाग्छ भोलि पर्सि हामी बिते पनि यो प्रश्न जब जब उठ्छ, जातको प्रश्न, यो म र मेरोको प्रश्न होइन, र म माथि किन कसैको विभेद छ, यी सबै जब जब प्रश्न आउँछ तब तब त्यहाँ बुद्ध जन्मिन्छ, तब तब त्यहाँ अम्बेडकर जन्मिन्छ कि।
अम्बेडकर
र त्यो बुझ्नुपर्छ। र मलाई लाग्छ र अझ पनि तपाईँहरूसँग धेरै यो संवाद चाहिँ हरेक शनिबार हुन्छन् पनि, र कहिलेकाहीँ अब शनिबार नहुँदा समय मागेर जुम क्लासमा गर्छौँ कि, किनभने प्रश्नहरू चाहिँ यो व्याख्या, किनभने यो क्रम हो कि। जसरी अघि भन्नुभयो नि यो ध्यान अघि तपाईँको एक घन्टामा त मैले एक घन्टामा अनुभूति गर्दा चाहिँ तपाईँहरू ध्यानमा हुनुहुन्छ कि खासमा यो एक घन्टामा चाहिँ सोधिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ, यो सबै भनेको आफैमा एउटा ध्यान हो। र यो ध्यान रहन्जेल न प्रश्न आयो होइन, र यो गरिरहनुहुन्छ भने अझ धेरै प्रश्न आउँछ कि तपाईँ घर जानुहुन्छ भने लेख्नुहोस्, रिपोर्ट गर्नुहोस् र अनुभूति गर्नुहोस् अनि सोध्नुहोस्, त्यो अनुसार हुन्छ। मलाई एउटा प्रश्न अझ गर्न मन लाग्यो, लास्टतिर छ, यो आर्य सत्य भन्छ नि, खासमा चाहिँ सत्य के हो र अनि दुःख के हो? किनभने यी सबै कुरा छ छैन भन्ने लाग्छ होला, आकाश पनि छ जस्तो लाग्छ, खोज्दा भेटिँदैन होइन, चित्त भन्ने पनि छ जस्तो लाग्छ, चित्त पनि दुख्छ पनि लाग्छ, तर खोज्दा भेटिँदैन।
आकाश छैन।
तर यो दुःख त अनुभूति भेट्छ नि होइन, अनुभवै हुन्छ नि त यो प्रश्न।
अनुभव।
यो दुःख अनुभूति गर्ने क्रममा चाहिँ सत्यहरू चाहिँ के हो त त्यसो भए जीवनको सत्यहरू के, र बुद्धले भन्नुभएको पनि यो चार आर्य सत्य यो चाहिँ के हो त भनेर चाहिँ अलिकति बुझाउनु हुन्छ।
अब यो सजिलोसँग छोटोमा भन्छु है म, समय छैन, अब हतार भइरहेछ, अलिकति पट्याइ पनि लागिरह होला, हामी दुईजना कुरा गरिरहेछौँ होइन।
हो हो।
तर यो चारवटा आर्य सत्यलाई दुईवटा ग्रुपमा वर्गमा गर्न मिल्छ। दुईवटा, पहिलो र दोस्रो चाहिँ भवसागर भन्छ, त्यो चाहिँ दुःख चक्र हो होइन, दुःख चक्र भन्छ।
मेरो फोन
त्यो चाहिँ दुःख कसरी आउँछ र दुःख के हो भनेर बुझाउनु भएको छ होइन। अनि तेस्रो र चौथो चाहिँ यो चाहिँ धर्मचक्र, कसरी चाहिँ त्यो दुःखलाई अथवा भवचक्रलाई काट्ने होइन, ज्ञान चक्र, त्यस्तो त्यो तेस्रो र चौथो चाहिँ त्यो बुझाउनु भएको छ होइन।
मेरो त त्यस्तो
आर्य सत्य भनेको के त भने आर्य भनेको अरि य, अरिहत अथवा अरिय, अरि भनेको दुःख, य भनेको उतापट्टि गइसकेको भन्नेलाई आर्य भन्छ होइन।
आर्य दुःख स्वर्ग
अब केबाट उता गएको त? दुःखबाट उता गएको कहाँ गयो क्या होइन? हाम्रो मनले कहाँ गयो भन्ने सोध्नु नै यहाँ एउटा अविद्या छ क्या होइन।
दिनभर भोकै राखेर बाबाले
त्यसैले यसलाई निर्कल गर्ने केलाउनलाई पनि विपश्यनाको ध्यान गरेर, एकाग्र समताको ध्यान गरेर दुईटा ध्यान छ, त्यसको गरेर मात्रै हामीले बुझ्न थाल्न सक्छौँ होइन।
खसीको मासु।
अहिले हामीले त वैकल्पिक रूपमा त बुझिरहेको छौँ होइन। त्यसैले पनि यो सत्य, यो समृद्धि जुन चाहिँ व्यवहार सत्यमा दुःख देख्छौँ नि, दुःख छ, अनित्य देख्छौँ, अनित्य छ होइन। तर साँच्चीकै छ भनेर केलाएर हेर्दाखेरि त्यो त हेतु प्रत्यय विभिन्न कारण सामग्री मिलेर देखा परे मात्रै रहेछ, त्यो चाहिँ परमार्थ सत्य हो फेरि होइन। यसैले चाहिँ नि समृद्धि सत्य, व्यवहार सत्य र परमार्थ सत्यलाई दुईटै सत्यलाई सही रूपले हेर्न सक्ने सम्यक दृष्टि जुन चाहिँ सम्यक बुद्धले, सम्यक सम्बुद्धले बुझाउनु भएको छ होइन। यो भगवान बुद्धको पुरा नाम भगवान अरहत सम्यक सम्बुद्ध हो नि, हामी बुद्ध मात्रै भन्छौँ होइन, उहाँ बुद्ध मात्रै होइन, हामीले त चलन चल्तीमा ल्यायौँ त्यो कुरा होइन। उहाँलाई बुझ्नको लागि त साँच्चीकै गहिरो रूपले अध्ययन गर्ने, आफैले यही पछिको आफै ध्यान गर्ने र चिन्ने र केलाउने अनि बुझ्नुहुन्छ बुद्ध, एक बुद्ध होइन।
सर, यो सम्यक शब्द छ नि, प्राय सुनिरहन्छु, यसलाई तपाईँ अलिक स्पष्ट तरिकाले बुझाउनु न मलाई।
हजुर, सम्यक, सम्यक भनेको कुनै दोष नभएको, सम्यक भनेको दोष नभएको, पूर्णता, दोष नभएको, दोषमुक्त।
सम्यक
अनि सर यो पुरा यो सर हेर्दाखेरि पुरा मानवतावादी
सम्यक समाज भन्छ, दोष नभएको समाज हुन सक्छ।
एकदमै एकदम तपाईँ हामीको हाम्रो जीवन, हजुर हजुर
एकदम, त्यसमा दुईमत छैन। हो, मानवतावादी यो धेरै हो। त्यो जुन तपाईँको अब त्यतिकै हाम्रो अम्बेडकर साहबले त्यतिकै
सुन्नु बाँकी हो तपाईँ
त्यही त, हजुर हजुर हो
अपनाएको होइन, यो धेरै अनुसन्धान
भोक लागेर मार्छ
हजुर हो हो।
गरेर।
मान्छेलाई भोकले।
यो कतिवटा देशमा छ?
यो खास वास्तवमा नेपालबाट भारत गयो, एउटा चाहिँ दक्षिण गएको छ, एउटा चाहिँ
आइरहेछ।
होइन, यसको कतिवटा राष्ट्रमा छ विश्वभरिमा यो?
उत्तर गएको छ है। अहिले त धेरैमा छ नि, अब धेरै भने मतलब हाम्रो थाइल्यान्ड, श्रीलङ्का, लाओस, क्याम्बोडिया, अनि त्यसपछि भियतनाम होइन, अनि त्यसपछि उत्तरमा चाहिँ China, Japan, Korea, Nepal,
उता बढाउनु नि सर, पहिला
यो सबै लिएर त बिरयानी छिर्नु
Mongolia, Tibet, त्यति हो अहिले। नभए पहिला हेर्ने हो भने तपाईँ अहिले प्रश्न सोध्नुभयो, अहिले यति हो होइन।
ए उता छैन मान्छे।
तर पहिलाको हेर्ने हो भने 1100 शताब्दीमा नि हेर्ने हो भने चाहिँ तपाईँको इरानसम्म, तुर्कमेनिस्तान, यो रसिया अहिले टुक्रिया छ नि, त्यहाँसम्म पनि छ क्या, त्यहाँसम्म पनि देखाएको छ।
अनि सर यो नेपालमा कति प्रतिशत छ अहिले?
नेपालमा त अब त्यो यो हाम्रो के अरे के भन्छ जनगणना नै फल्टी छ।
फल्टी छ।
ओहो,
हो, यो राइट छ सर।
कति चाहिँ परि जनगणनाको हिसाबले
अनि त्यो जनगणना अहिले जनगणनाले त 10%
जनगणनाबाट नै
यसपालि हामीले गर्नु
पनि कनी कनी देखाएको छ नि।
कुनै कुनै फाउन्डेसन छ
भनेको हामी
फाउन्डेसन भन्नाले
हाम्रो बौद्ध उको?
सिक्ने
हाम्रो सङ्घै छ नि, सङ्घ हो नि, म सङ्घबाटै अधिकृत
सँगै छ नि।
त सर जब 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 यसको फाउन्डेसन छ नेपालमा हो,
टिचर हो। हजुर हजुर हो
उहाँ सरसँग मलाई कुरा भएन, मलाई विदेश बुझाउनु।
यसको प्योर मानवतावादी ऊ हो, यसको नर्म्स नै बनेको मानवतावादी हो।
हजुर हो हो एकदम
त जब मानव मानवमा विभेद हुन्छ, यहाँ एक मानवले अर्को मानवलाई तपाईँको यहाँ ऊ गर्छ,
अब
भेज हो कि नन भेज? के
दमन अत्याचार गर्छ, त्यो
भेज भेज भेज
यो के हो, भेज हो कि नन भेज?
बेलामा यो फाउन्डेसनको
भेज हो।
खानु नि पहिला भेज आयो, भेज भेज
कुनै किसिमको एक्टिभिटी, कुनै किसिमको विज्ञप्ति,
ए पहिला भेज
भेज मतलब छैन।
कुनै किसिमको तपाईँको ऊ किन आउँदैन त?
छ नि, हामी गरिरहेछ नि यत्रो यत्रो यहाँ आएर हामीले होइन किन भन्दा
होइन त, हामीसम्म त देख्नेसम्म त होइन, होइन, यो त पर्सनली रूपमा भयो।
अब यस्तो गजब राम्रो
राष्ट्रव्यापी रूपमा जस्तैमा जब यो राम्रो कुरा त
रामपुर जान्छ।
सही कुरा गर्नु, एकदम एकदम
मैले त जहाँ पनि राख्न पर्यो नि।
कसमा भेज हुन्छ र?
सही,
यदि म राम्रो गरेछु, कसैमाथि अन्याय भएछ भने
लान्छ।
ननभेज।
यो गलत हो, यो गर्नु भएन भन्ने कुरा खोइ त बाहिर
एकदम सही,
सुन खाएर हेर्न रे मासु
रूपबाट
एकदम सही।
छ कि यो छ?
यो त आउँदैन त।
यो त सही कुरा गर्नुभयो, एकदम इम्पोर्टेन्ट कुरा पनि हो।
यो एकै
तपाईँले नि यो बौद्ध ज्ञान र बौद्ध दर्शनमा
कमसेकम दलितलाई त त्यो बेलामा त्यसले पनि कमसेकम जस्तैमा एउटा अब प्रधानमन्त्रीले एउटा मुस्लिम महिलालाई के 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 भनिदिँदाखेरि अहिले मुस्लिम यति एक्टिभ छन् उनीहरू कि तपाईँको अहिले पुरा सोसल मिडिया त्यसैमा छ
हो,
हेर्नुहोस्, यो मुस्लिमलाई कम्पेयर नगर्नुहोस् बौद्धलाई होइन, एक्टिभिस्ट होइन क्या।
है। होइन, सुन्नु न, एउटा उदाहरण मात्र सुन्नु न, मैले एउटा उदाहरण दिएको हो, एउटा उदाहरण दिएको हो।
हजुर हजुर, अब एक बौद्ध सङ्घ भनेको एक्टिभिस्ट चाहिँ होइन।
होइन,
यो सङ्गठन भनेको यो सङ्घ हो, सङ्घ भनेको एक्टिभिजम होइन।
होइन, जायज कुरा त
त्यहाँबाट निक्लिन सक्नुहुन्छ एक्टिभिस्ट भएर।
होइन, जायज कुरा त ल्याइदिनु पर्यो।
त्यो त ल्याइरहेको छ नि हामी।
सबै भेजै बनाएको छ।
जहाँसम्म आएको छ हामी।
यसमा सरले
कसरी खाने आज तपाईँ?
सबै भेज हो।
यो कस्तो भन्दा कयौँ पटक चाहिँ सङ्घले के गर्छ भन्दा ज्ञान र अज्ञान बिचको चाहिँ ज्ञान दिने हो। जस्तै आज हामीले बोलाएको होइन, उहाँ आउनुभएको हो नि त, होइन? र उहाँ त ज्ञान दिन आउनुभएको हो। र यो यतिजनाले सिकिरहनु भएको छ। एक अम्बेडकर पुरा संसारभरि यो ज्ञान जानेर एक्टिभिजम गरेको हो। त्यो भने चाहिँ यो एक अम्बेडकर होइन, हजारौँ अम्बेडकर, हजारौँ बुद्धै बनाउने यात्रामा हो।
उहाँको लेभलबाट हामीलाई जसरी बुझाउन आउने हो, राष्ट्रको लेभलबाट तपाईँको उहाँभन्दा त पोस्टमा त कोही होला नि, त्यसलाई यहाँको प्रधानमन्त्री र मन्त्रीहरूलाई राखेर
मैले नै पहल गरिसकेँ हजुर, मैले नै सिकाउने हो।
होइन, ए होइन, एउटा कुरा भनेको
मैले एमपीहरूलाई सिकाएँ, एमपीहरूले के गरे, मलाई थाहा तैँले भन्नु पर्दैन भनेर बस्यो। हेर्नुहोस्, अनि त्यहाँ ज्ञान बाँड्ने होइन, हेर्नु त सिकाउन गएको ठाउँमा यसरी बसेर तैँले भने मलाई भन्नु पर्यो, मैले एउटा त यसरी बसेर
अज्ञान बनेकै त्यही हो सर।
ठिक छ, हेर्नु न,
सुन्नु न, होइन, तब अब तपाईँले त्यस्तोलाई यो ज्ञान सिकाउनु, मलाई ज्ञान कसरी सिकाउने भन्दाखेरि त्यो त बुद्धको नीतिले त भन्दैन, किनभने उसमा अहङ्कार छ, उसले नबुझेकोमा विद्या।
होइन, पात्र सही छ भने यस्तो ज्ञान लिन सक्छ, होइन? पात्र हुनु पऱ्यो नि सही। हजुरहरू त तयार हुनुहुन्थ्यो यस्तो कुराहरू अघिदेखि मैले सुनिरहेको थिएँ, बौद्ध पक्षहरू, बौद्ध कुराहरू धेरै गहन गहन कुराहरू गर्नुभयो। यस्तो प्रतिष्ठित समाजसेवी नेताहरू हुनुहुँदो रहेछ, नेतृत्वमा हुनुहुँदो रहेछ, त्यसैले मैले यो कुरा गर्न तयार भएको हो नि। हजुरहरू त पात्र हुनुहुन्छ, त्यसैले मैले भनेको।
होइन, हामी त त्यो भन्न खोजेको हाम्रो समाजमा, हाम्रो समाजमा अन्याय अत्याचार हिंसा बढिरहेको छ भने मुस्लिममा भयो भने मुस्लिमले आवाज उठाउँछ, हिन्दूमा भयो भने हिन्दूले आवाज उठाउँछ, तर हामी दलितको माथि आवाज उठाउने जब बौद्ध धर्म दलितलाई समेट्ने हो लिडर हो भने किन आवाज उठाउने?
ओके, अब यसलाई म अलिकति एन्सर गर्छु होइन। आवाज नउठाउने होइन, आवाज उठाउँछ, प्रश्नै गरेर होइन, ज्ञानले विवेकले सबैतिर भन्छ। तर कयौँ पटक अब अहिलेको हाम्रो सत्ता हेर्नुहोस् न, कसको कब्जामा छ? तपाईँ सुनाउन जानुहुन्छ, म सुन्दिनँ भन्छ होइन, म के गर्ने? जस्तै ज्ञान, अब डक्टर हो म मानौँ, तर म चाहिँ सबैलाई चाहिँ म उपचार गर्दै गर्दै हिँडेँ भने ट्याब्लेट दिँदै भने खान्छ त कोही खाँदैन नि त। कस्तो हो भन्दा चाहिँ साँच्चै दुःख पाएको छ भने चाहिँ त्यो बुझ्छन् पनि। अब हामी पनि मान्छे हो अहिले, र त्यसपछि हामी भन्न जान्छौँ, सुनाउन जान्छौँ, सुन्ने व्यक्ति नै नसुनिदिने हो भने चाहिँ कसरी बुझ्छ?
अनि एउटा होइन डाक्टर साहब, एउटा प्रश्न, जब उसले सुन्दिएन ठिक छ, हामीले त उसैको भाषामा फेरि सुनाउनु, उसलाई सम्झाउनु पर्यो।
त्यस्तो त धेरै गरिसक्यो हजुर, धेरै गरिसक्यो हजुर।
होइन,
यसमा चाहिँ म के थप्न
होइन, त्यसको भाषामा
त्यसको लागि मैले
चाहन्छु सर,
फेरि त्यो त
त्यसलाई सुनाउनलाई हजुर 2 घन्टाको भिडियो छ युट्युबमा, 2 घन्टाको, त्यसैलाई सुनाउन घर दैलो लानु लाग्छ होइन।
हो,
यो नगरेको होइन हजुर, धेरै पहल त्यसकै भाषामा सुनाउनलाई
त्यसको भाषामा सुनाउनको लागि त अब हाम्रो आज जुन दिनभर चल्यो यो गर्नुपर्छ त्यो गर्नुपर्छ, फेरि
के हो सर, लभ लेटर लिएर आउनुभयो जनकपुरबाट क्या?
एकदम।
त्यो अधर्मतिर गयो, समस्या त त्यहाँ भयो।
यो शक्ति निर्माण गर्नुपर्छ नि। अब मधेस प्रदेशमा हामी 18% जनसङ्ख्या दलित कम्युनिटी, अनि हामीहरूमाथि धेरै सबभन्दा बढी जातीय विभेद, विभिन्न किसिमको घटना, बलात्कार, हिंसा भइरहेको छ। अनि अब नरम स्वभावले सुनेन भने हामीहरूको त शक्ति तयार गर्नुपर्छ नि।
हो,
अब शक्तिको समय छ अनि
तपाईँहरूले
अब ऊ जाइरहेको छ।
हजुर
शक्ति तयार गर्ने नै यो अभ्यास गरेर हो क्या हजुर।
होइन नि, हजुरको केही ज्ञान लिएर युवालाई अनि भेला गरेर अनि त्यसलाई आवाज बुलन्द गर्नको लागि त केही त गर्नु मिल्छ नि।
दिशा दिशा दिने हो, मिल्छ, अवश्य अवश्य अवश्य
त्यस्तो गर्नको लागि मधेस प्रदेशमा सकेसम्म हामीहरूलाई धेरै सपोर्ट मिल्छ, त्यस्तो गऱ्यो भने राम्रो हुन्छ।
अवश्य अवश्य।
अब मात्रै यो एउटा मात्र पुरो हामीहरूको टार्गेट होइन नि, भोट पनि टार्गेट हो।
होइन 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 होइन, यो त हाम्रो दीर्घकालीन यात्रा हो नि, लम्बो यात्रा हो होइन। अब यो सानो
ग्रामीण ठाउँमा जानुहोस्, हेर्नुहोस् त्यहाँ पनि मुसहर कम्युनिटी छ।
हो,
भनिदिनु न
उदयजी, के छ कुरा भन्दा जस्तै आखिर जे दुःख भए पनि हामीलाई के लाग्छ भन्दा हामीलाई दुःख पर्दा
उहाँले
पेट पनि भरेन होइन, पेट पनि भरेन।
हामी अहिंसाको मार्गमा आउँछौँ कि होइन, के अरे हिंसात्मक पनि हुन्छौँ नि त होइन, गाली गर्छौँ, गलौज गर्छौँ, मार्छौँ, काट्छौँ, पिट्छौँ होइन। यो हामीलाई के लाग्छ भने त्यो प्रतिक्रिया लाग्छ कि। तर एक बौद्ध मार्गीमा चाहिँ हिंसात्मक प्रतिक्रियामा कहिले पनि जाँदैन र त्यो जानु पनि हुँदैन, कोही पनि नजाओस् भन्ने चाहन्छ कि। त्यही भएर चाहिँ पहिलो तरिका भनेको सम्झाउने हो, सम्झनेलाई सम्झाउने हो, बुझाउने हो, कोसिस गर्ने हो। नबुझ्ने हो भने जे गरे पनि अहिंसा के अरे हिंसा मार्ग चाहिँ अपनाउनु होइन कि। बुद्धले सायद हिंसा अपनाएको भए बुद्ध उहिले र उनको विचार उहिले सकिन्थ्यो होला कि, तर अहिंसावादी हो नि त, हिंसा कहिले गर्नु भएन नि। र आजसम्म बुद्धको आन्दोलन हामी सबैभित्र छ कि, र हामी अहिंसाको मार्ग अपनाएर जहिले पनि यो प्रश्न गर्नु पनि ठुलो आन्दोलन हो नि, होइन? तपाईँहरूले चाहिँ आज सबैजना प्रश्न सोधिरहनु भएको छ नि, गरिरहनु भएको छ नि कि मलाई यस्तो प्रश्न गर्ने भनेर लेख लेख्नु, विचार बोल्नु, यो सबभन्दा ठुलो आन्दोलन हो।
यहाँ हेर न, यहाँ त तपाईँहरूले के विभेद भन्नुहुन्छ अझै होइन?
अम्बेडकर।
मलाई विभेद बेलायतमा यति विभेद भएको थियो, यति विभेद भएको थियो कि म त तुच्छ एउटा नेपाली मात्रै होइन कि मानवै होइन जस्तो भएको थियो हो होइन।
भयो, यति छिटो सकाइदिनु भयो।
वेस्ट हुन्छ कि मान्छे खाइदिन्छु।
त्यहाँबाट आज यहाँ म होइन, यो मलाई साथ दियो कि यो अभ्यासले मात्रै हो।
मेरो पनि फेभरेट हो।
मैले त्यहाँबाट छेडेर ती जसले भेद गरे नि तीलाई नै सिकाएँ
लिउ।
ल,
होइन। यसरी चाहिँ नि ऊर्जा आउँदो रहेछ यो अभ्यासले। त्यसैले हामी
होइन, यस्तो छ
म चाहिँ 4 प्लेट थप्नुपर्छ।
अभ्यास गर्नु पर्यो।
सर, बौद्ध त लास्ट हो हाम्रो लागि, त्यो त त्यसमा त हामी यसो यो डिबेट मात्र हो।
हजुर
बौद्धलाई त हामी स्वीकारेको छौँ।
हजुर
किन स्वीकारेका छौँ भने हाम्रो लागि डाक्टर भीमराव अम्बेडकर भनेको सर्वोच्च सर्वोच्च, दुनियाँमा त्यस्तो विद्वान छैन।
ए अचार होला यता।
छैन
जब त्यस्तो विद्वानले 32 डिग्रीवाला विद्वानले जब बौद्ध स्वीकारिसकेपछि ऊभन्दा बढी बुद्धि त मसँग छैन, सोझो कुरा।
हजुर।
यसको मतलब त हरेक चिज बुझ
तर अब फेरि म एउटा तपाईँलाई प्रश्न गर्छु है, मलाई अनुमति दिनुहोस् होइन।
भन्नुहोस् सर।
पढे लेखेको मात्रै भएर बौद्ध हुने होइन नि। यहाँ हेर्नुहोस् है, एउटा खेतालालाई बुद्धले, एउटा खेताला होइन, खेतमा काम गर्नेलाई बुद्धले ज्ञान दिँदाखेरि एकैचोटि ज्ञानी भएको छ।
भाइ
हजुर, पढे लेखेको ज्ञान हुने होइन नि, पढे लेखेले मात्रै ज्ञान पाउँदैन कि यो ज्ञान होइन।
यहाँ हालिदिनु।
तपाईँको मनबाट अनुभूति गर्न तपाईँ तयार छ कि छैन, त्यसले धेरै फरक पार्छ।
काप्नु छ ल, काप्नु छ ल।
पिएचडी गर्नेलाई नि धेरै पछाडि हुन्छ ऊ बोध।
ओ भाइ
कुरा गर्दै
तपाईँ साँच्चीकै चाहिँ नि भित्र मनबाट तयार हुनुभयो भने यही क्षणमा छ नि बोध त। त्यसैले यो आफूले समय दिनुपर्छ, अनुभूति गर्ने प्रयास गर्नुहोस् होइन, त्यसले
भयो
त्यसो भए त यो मेरो
धेरै सहयोग गर्छ।
सर, म एउटा के भन्न चाहन्छु नि,
मेरो जग्गाहरू कसैले हर्पे पनि म त अब ठिक छ भनेर भन्दाखेरि त
त्यो त मूर्ख भयो, त्यो त मूर्ख भयो,
मूर्ख बुद्ध होइन,
होइन।
त्यो त मूर्ख भयो, त्यसो त भन्नु पर्दैन।
मूर्ख भयो।
त्यो त करुणा पनि होइन, त्यो त करुणा पनि होइन।
अनि यसो गरौँ, अब यसो गरौँ, खाजा खाँदै गर्नु भएको होइन, अनि बिचमा चाहिँ केही प्रश्न भयो भने खाजा ब्रेकमा गर्न मिल्छ।
सर एउटा मेरो पनि प्रश्न रहेछ।
र बेस्ट के गरौँ भन्दा एउटा म ग्रुप बनाउँछु, तपाईँहरूको सबैजनाको मसँग मोबाइल नम्बर छ, र एउटा चाहिँ तपाईँहरूले जुम डाउनलोड गर्नु र त्यसमा चाहिँ अब प्रश्न उत्तरहरू लेखेर राख्नुहोस्, अनि सरलाई जुम क्लासमा सेसन गर्न अनुभूति गर्ने कि।
सर के थियो भने
किन भन्दा चाहिँ यो अनुभूति हरेक दिन गर्नुपर्छ क्या खासमा। यो ज्ञान लिएर चाहिँ आफूलाई पनि प्रश्न गर्ने, अरूलाई पनि प्रश्न गर्ने र राइट प्रश्न गरिदियो भने सिधै एन्सर आउँछ के।
तपाईँ जस्तै सबै भइहाल्छ, कोही पनि मन्त्री सांसद बन्नु सक्दैन।
कसैले पनि त्यो मार्ग एकदम सही मार्ग अपनाउँछ कि खासमा।
सर मेरो एउटा प्रश्न छ सर, रामजी सर, एउटा प्रश्न छ मेरो।
त्यो भएर चाहिँ यो अभ्यास चाहिँ हजुर
मैले सर के पढेछु भने किताबहरूमा गौतम बुद्धको, त्यसको त पुरा नाम सिद्धार्थ गौतम बुद्ध थियो होइन, पहिला सिद्धार्थ थियो, त्यसपछि उहाँ जङ्गलमा जानुभयो, त्यसपछि बुद्ध भएर त्यो
ए नाम हजुर,
तपाईँ पनि यस्तो
फेरि आफ्नो घरमा किन फर्कनुभयो, त्यो मैले कुरा गर्ने, त्यो फेरि घरमा किन आउनुभयो उहाँले?
हजुर। ओ गुड, ओके गुड। सबभन्दा पहिला उहाँको रेस्पोन्सिबिलिटी थियो, जिम्मेवारी थियो कि उहाँले आफ्नो श्रीमती र छोरा राहुललाई अरहत बनाउनु थियो, ज्ञान दिनु थियो। अनि त्यसैले राहुल र यशोधरा दुईटै अरहत भएका छन्, कि ज्ञानी भएका छन् होइन। त्यसपछि अनि उहाँले यो श्रमणहरू, के अरे भिक्षुहरू सुरु गर्नुभयो।
त्यही अब किताबमा के छ भने त्यति मात्र लेखेको छ, फेरि घरमा आएर त्यसले भिक्षा माग्यो मात्र
ए हजुर हजुर,
सर, यसमा म के जोड्न चाहन्छु नि,
मात्रै छ।
होइन ज्ञान दिन आयो, ज्ञान दिन आयो।
जसरी हामी अम्बेडकर साहबको विचारलाई बिस्तारै बुझ्दै गयौँ नि, समाजमा बेच्दै गयो, परिवर्तनको बिउ मानव कहीँबाट आयो, त्यसलाई बेच्दै जाँदा अहिले समाज एक्सेप्ट गरियो, सिकिरहेछ।
हजुर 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 हजुर
र उहाँ चाहिँ मान्य गौतम बुद्धलाई अब यसलाई चाहिँ समाजमा ल्याउनु पर्यो।
हजुर
त्यसको लागि जसरी सोसल एक्टिभिस्टहरू हुन्छ, जसरी हामी जस्तो अभियन्ताहरू, हामीहरूलाई ट्रेट गर्नु, हामीलाई तलसम्म ग्रास रुटमासम्म लान्छौँ कि। र हाम्रो लागि अब भनौँ न, बुद्धम शरणम रक्षामी भन्छ कोही, के भन्छ अरे, नमो बुद्धाय दिदी कसैले फेसबुकमा आएर भन्छ, तर मलाई लाग्छ जसले भन्छ त्यसलाई पनि थाहा छैन यो कुराहरू।
एक्ज्याक्टली, हो
अनि त्यसको लागि हामीले त्यसमा जोड दिनुपर्ने छ के सर।
हजुर हजुर हजुर, एकदम राम्रो।
गजब। अब अब म के गर्छु भन्दा जस्तै मानौँ अब साँच्चीकै तपाईँलाई चाहिँ हेर्नु कि एक अम्बेडकरलाई यो बुद्धको ज्ञान जानेपछि सिधै देश हल्लियो कि संविधान हल्लियो छ नि होइन, यो ज्ञानले हलाएको हो नि होइन भन्नु त, बलले हलाएको होइन नि हजुर, होइन भन्नुहोस् त यो। सो ज्ञानमा कति ताकत छ भन्ने कुरा चाहिँ देखिन्छ के। सो मलाई चाहिँ यो हजारौँ, अब तपाईँहरू त 40 जना हुनुहुन्छ होइन, मलाई मसँग सधैँ 40 हुँदैन कि, तर म यदि मसँग हुन्छु भने चाहिँ त्यो सबभन्दा ठुलो बल हुन्छ होइन। र त्यसको लागि त्यो भनेको म फेरि अघिको म चाहिँ होइन, एक मतलब आफूसँग हुनु, ध्यानमा हुनु हो कि त्यो कुरा चाहिँ, र ज्ञान जान्नु हो कि। त्यही भएर म अघिदेखि भनिरहेको छु कि तपाईँहरू चाहिँ ज्ञान जान्नुहोस् कि अविद्यामा रहनुभयो भने जहिले पनि पछाडि पर्नुहुन्छ, जहिले पनि पछाडि परिन्छ कि त्यो बेला चाहिँ। त्यही भएर चाहिँ यो ज्ञान जानेर, सिकेर, बुझेर, अनुभूति गरेर अनि बल्ल के पनि बोल्नुभयो भने त्यसको अर्थ राख्छ कि। जसरी एक अम्बेडकरलाई साधारण मान्छेले उनको कुरा काट्न सक्दैन नि, उसँग डिबेट पनि गर्न सक्दैन कि। र आज उहाँले भन्नुभयो नि बुद्धलाई काट्नलाई चाहिँ अर्को बुद्धले चाहिँ मात्रै हेर्न सक्छ यो हो या होइन। त्यो पछि डक्टरलाई काट्नलाई अर्को डक्टरै चाहिन्छ होइन, काट्ने अथवा नकाट्ने त्यो त एक्सेप्ट अथवा नएक्सेप्ट गर्ने। त्यही भएर चाहिँ मलाई हेर्नलाई, मेरो ज्ञान हेर्नलाई तपाईँ मसँग हुनुहोस् र त्यसको लागि जान्नुहोस्। र यो जान्नको लागि जहिले स्कुल जानु पर्दैन। अब एक बुद्ध बन्नलाई जहिले स्कुल जानुपर्छ भन्ने त्यसो त छैन, तर सङ्घ चाहिँ जानुपर्छ। त्यो सङ्घ भनेको स्कुल हो। यतापट्टि बौद्ध मार्गी अपनाउनु हो भने त अब हाम्रो अम्बेडकर साहबले बौद्ध त हामीलाई बनायो, तर हामी बुद्धको ज्ञान जान्दैन भने त्यो भनेर के गर्नु, केही फाइदा छ? अब नेपालमा बुद्ध जन्मे भन्दैमा हामी बुद्ध हुन्छौँ त? हुँदैन नि। हामीसँग ल अघि पनि भन्नुभयो नि, तब यति एकजना बिचमा एकजना डाक्टर आर्मी छ भनेर चाहिँ म अपवाद हो कि रेयर, तर सबैको घरमा डक्टर हुनु पर्यो नि, अनि न म खुसी हुन्छु। र म लाखौँमा एक, हाम्रोमा त 5 लाखमा 5 जना डक्टर छन् क्या, लाखौँमा एक भएर हुन्छ त कि सबैमा हुनु पर्यो?
सबैमा।
त्यो अनुभूति लाग्नु पर्यो नि त। त्यसको लागि के चाहिन्छ? त्यसको लागि ज्ञान चाहिने हो भने लागौँ, बुझौँ, जानौँ अनि मद्दत गरौँ एकअर्काको के। र यो मैत्री र करुणाको जुन अघि सरले भन्नुभयो त्यो अभ्यासमा रहेर चाहिँ तपाईँले साँच्ची नै, मैले अघि नै भनिरहेको छु कि ज्ञानले जतिको क्रान्ति कसैले गर्न सक्दैन कि, र त्यो ज्ञान जान्नुपर्छ।
अझ लिएर आऊ न, हजुरलाई भनेको अझै लिएर आऊ। अब यो सुनेर
र त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना चाहिँ एउटा सङ्घमा बसौँ। किन भन्दा उहाँ चाहिँ हाम्रो पोहोर साल पनि आउनु भएको थियो, यो साल पनि आइरहनु भएको छ, र अब यो दुबो छरी चाहिँ छरिरहेको छ। यो चाहिँ कस्तो हो भन्दाखेरि बुद्धको ज्ञान चाहिँ सजिलै तरिकाले दिन पनि सकिँदैन कि, लिने मान्छे तयार नभएसम्म दिन मिल्दैन कि, त्यसको चाहिँ अवज्ञा हुन्छ खासमा।
गोड
जस्तै मैले औषधि नचाहिने मान्छेले मैले दिएँ भने त्यो औषधिको पनि बेइज्जती हो होइन, त्यो औषधि काम लाग्दैन नि, कुनै अर्कोलाई बचाइराख्ने हो नि त। त्यही भएर चाहिँ पहिला दिनुभन्दा अगाडि पहिला त दिने व्यक्ति तयार छ कि छैन। तपाईँलाई म यतिकै बौद्धको ज्ञान दिन मिल्दैन, त्यो बुद्धको पनि अपमान हुन्छ खासमा चाहिँ।
जसलाई आवश्यक छ उसलाई।
त्यही भएर चाहिँ साँच्चै तपाईँलाई सिक्न मन छ भने सङ्घमा चाहिँ जोडिनुपर्छ। र सङ्घमा जोडिने तरिका सिम्पल कुरा हो कि अब तपाईँहरूलाई गुगलबाट हुन्छ कि सङ्घ गुरु नै पछ्याउनुपर्छ।
मलाई के
बुद्ध त घरै छोडे हो जान बुद्ध बन्नलाई, हामीलाई चाहिँ घर छोड्न गाह्रो हुन्छ, अथवा हामीलाई 1 घन्टा टाइम छोड्न गाह्रो, फेसबुक छोड्न गाह्रो हो कि होइन? धेरै मेहनतै गर्नु पर्दैन क्या, 1 घन्टा फेसबुक छोड्न के छ भन्नु त? र गुरुसँग सोध्न के जान्छ र अनुभूति गर्ने 10 मिनटको ध्यानले कहाँ पुर्याउँछ तपाईँ हेरेर हेर्नुहोस् के। 10 मिनट्समा तपाईँ 10 दिन मात्रै कति बलियो बनिन्छ है खासमा चाहिँ। र मन जति बलियो हुन्छ नि तपाईँ त्यति बलियो तरिकाले चाहिँ संसार चिन्नुहुन्छ, बुझ्नुहुन्छ, दुःख बुझ्नुहुन्छ, काट्नुहुन्छ क्या। त्यही भएर चाहिँ अब यो संवादलाई यहीँ आज टुङ्ग्याउँ हामी, र अरू पनि थियो तैपनि हामी आज धेरै मेहनत गरेर चाहिँ यो अब म त गुरुलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यत्रो टाढाबाट आएर हामीलाई ज्ञान सिकाउनु भयो।
सुनिल आर्मी अझै लिएर आऊ न, अझै लिएर आऊ न।
एक गुरु सजिलै पाउँदैन क्या खासमा, मैले त देखेकै छैन कि। र यो लेभलको फेरि आफूसँग जे छ त्यसरी नै दिनु र कहीँ पनि केही पनि नमिसाइकन, धेरै नथपिकन र धेरै नघटाइकन जस्ताको त्यस्तै दिनु, एक बुद्धले सिकाए जस्तै सिकाइदिनु, त्यो जतिको मूल्यवान भनेको मलाई के पनि लाग्दैन कि।
ए अझै दुई चार हुन्छ हुन्छ।
र त्यो अझ पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कि उहाँको ज्ञान जे अहिले दिनुभयो त्यो सही हो होइन, ठिक हो होइन, त्यो अनुभूति गर्नुहोस् अनि केही उब्जियो भने प्रश्न गर्नुहोस्।
जहिले जे आउँछ दिमागमा पोस्टमर्टम गरिहाल्छु, कम्प्लिट गरिहाल्नु पऱ्यो
किन उहाँ भाग्नु भएको छैन र तपाईँबाट केही पनि लिनु पनि भएको छैन, हो कि होइन भन्नुहोस् त। र त्यो आशयले पनि आएको होइन। र उहाँ चाहिँ त्यो एउटै आशय के भन्दा हामी सबैलाई चाहिँ हामी सबै हरेक प्राणीलाई, हामी सबै हाम्रो समाजको उन्नति हुन चाहन्छौँ नि त, उहाँ पनि त्यही चाहिरहनु भएको छ। र एक वर्ष होइन, विगत 5 वर्षदेखि चाहिँ लागि पर्नु भएको छ। हाम्रो बेला बेला ठाउँ ठाउँमा हामीले कम्बल बाँटिरहेछौँ, चामल बाँटिरहेछौँ। यो त सामान हो कि, तर सामानले पुग्दैन कहिले पनि कि, ज्ञानले चाहिँ पुग्छ हजुर मलाई लाग्छ कि। र त्यो ज्ञान चाहिँ
गुरुलाई मेरो एउटा आग्रह छ है गुरुलाई कि जुन छ हजुरको सङ्गठन छ, अब भोलिको बौद्धिस्ट भनेको यो जुन अहिलेको जुन दबिएको दलित र पीडित छ नि त्यही हो के भोलि, यसमा दुई मत छैन।
हो, दुईमा छैन।
हामी पनि केही बुझेका छौँ, केही गरेका छौँ होइन।
हजुर, हो,
अहिले के गर्नुहोस्, अब बौद्धको त उनै छ कि तपाईँको हिंसा त छैन, त्यसमा जिन्दाबाद मुर्दाबाद त छैन, तर हाम्रो समुदायमाथि जसको कोही छैन, उसको पक्षमा कोही बोल्दैन, जुन धर्ममा लागेको छ त्यही धर्मबाट अपहेलित हुने धर्ममा लागेको मान्छेको चेतना कति स्तर फर्क्या छ त्यसले मापन गर्ने हो।
छैन, छैन, हो,
त्यसमाथि केही त्यस्तो हुन्छ भने कमसेकम बौद्ध धर्मावलम्बीहरूले गुम्बाबाट कमसेकम प्ले कार्ड बोकेर 100-200 जना त्यो नगर परिक्रमा मात्र गरिदिएपछि, त्यहाँबाट हिँडिदिएपछि त्यो मिडियाले देखाउँछ नि कि फलानु ठाउँमा यस्तो भयो, बौद्ध धर्मावलम्बीहरूले पनि यस्तो यस्तो मानवमाथि यस्तो गर्नु हुँदैन है भनेछ भने त्यसले पनि समाजमा एउटा नयाँ किसिमको उ ल्याउँछ भन्ने कुरा मेरो आग्रह छ। यो गर्दा अब उचित होला हुँदैन हुन्छ, हजुरहरूको आफ्नो सिस्टम होला होइन होइन, भित्र पसेर मेरोमा आइसकेपछि मात्र मैले उसको संरक्षण गर्ने हो। वास्तवमा मानवतावादी हो भने त जहाँ मानवमाथि भइरहेछ त बोलिदिने हो होइन, न मेरैमा आइसकेपछि फेरि हुने हो भने अब यसको अलिकति हामी अब हाम्रो अब अहिले त हामी अज्ञानी छौँ नि, त ज्ञानी हिसाबले त्यहाँ पनि प्रश्न चिन्ह खडा गर्नुपर्ने ठाउँ फेरि गरिदिन्छौँ हामी।
हजुर,
त्यहाँ पनि केही लोभ छ कि, जहाँ पुण्यको कुरा आउँछ, जहाँ पाप आउँछ, जहाँ विश्वास छ, जहाँ विश्वास छ कि, यस्ता यस्ता कुराहरू म नबुझुन्जेलसम्म त त्यो त भइरहन्छ त मेरो मनमा।
एउटा हामी बुद्धको अनुयायी हो होइन, हामी प्रोटेस्ट गरेर हिँड्दैनौँ हजुर है। भगवान् बुद्धले नै सिकाउनु भएन त्यो, हामी पनि गर्दैनौँ। हामी के गर्छौँ त, कसरी दबिएका पिल्सेका दुःखलाई त्यो दुःख क्षेत्रबाट निक्लिने क्या, मनबाट, त्यो भौतिकबाट होइन, मनबाट, त्यो चाहिँ सिकाउँछ। त्यो चाहिँ ज्यान दिएरै सिकाउँछ हजुर। मेरो अब अहिले 52 भएँ, अर्को 15-20 वर्ष बाँचुला, त्यति वर्ष म मजाले नतन्किनु जेल म मजाले सिकाउँछु हजुर होइन। त्यति चाहिँ मेरो कटिबद्धता हो, किनभने मेरो आफ्नो पनि अभ्यास हो त्यो है, त्यति हो हजुर।
त्यही त मैले भनेको, हजुरको नम्स के हो त्यो त मलाई थाहा भएन।
हजुर हजुर, किनभने भगवान् बुद्धको अनुयायी हो नि हजुर। अनुयायीले आक्रोश र त्यो प्रतिशोध गर्दैन क्या होइन, खालि के गर्छ त नीतिलाई सहयोग गर्छ। नीतिलाई सहयोग गर्ने भनेकै मनमा दुःख कसरी निकाल्ने त्यो सिकाउँछ होइन। त्यसको लागि राजनीतिक अथवा चाहिँ नि कुनै एउटा साङ्केतिक कुराहरू चाहिँ गर्दैन होइन, किनभने त्यसले अर्कै रूपहरू लिन्छ र यी सांसारिक कुराहरूलाई जति बुझाए भगवान् बुद्धले पनि बुझ्दैनन्, यदि चाहिँ तयार छैनन्। अघि अघि हामी कुरा गरिसक्यौँ होइन। त एक मनलाई दुःखबाट निक्लिने क्या कसरी त, त्यो पेलेको पिल्सेको उसले आवाज कसरी निकाल्ने अथवा त्यो मनबाट कसरी बाहिर निक्लिने, किन सोच त हो नि, अनुभूति त हो नि, त्यसलाई कसरी निक्लिने त्यसको चाहिँ ज्ञान छ स्पष्टसँग। त्यो चाहिँ भगवान् बुद्धले सिकाउनु भएको छ, त्यो चाहिँ हामी गर्छौँ।
तर यो तपाईँको त्यस्तो विभेदको विरोधमा बोल्ने त्यस्तो कुनै ऊ छैन,
विरोधमा बोल्ने भन्दा पनि, विभेदमा बोल्ने भन्दा पनि विभेदको दुःखलाई कसरी निरोध गर्ने भन्ने चाहिँ सिकाउँछ।
विभेदको उमा।
अनि अहिले इन्डियामा जुन महाबोधि महाविहारको आन्दोलन छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर, अब यो चाहिँ कस्तो भने यहाँ यो माओवादीसम्म नजाउँ, लुम्बिनीकै जाउँ। लुम्बिनीमा पनि विश्वविद्यालयदेखि लिएर लुम्बिनीमा पनि अनि अबौद्धहरूले पुरै चाहिँ नि यो विपश्यना भनेर शब्द प्रयोग गरेर चाहिँ क्याम्पहरू बनाउनु भएको थियो। त्यसमा चाहिँ हामीले विरोध गरेका थियौँ, किनभने बौद्ध कुरा हो भने अबौद्धले बौद्ध कुरालाई अबौद्ध बनाउन मिल्दैन, त्यो चाहिँ अकुशल हो, त्यसलाई चाहिँ हामीले आवाज उठाउँछौँ। यो जस्तै उदाहरण, एउटा उदाहरण जस्तै अब म यो के अरे एउटा वादी बन्न चाहन्न यहाँ होइन, एकदम कष्ट हुन्छ होइन। एउटा ठुलै गुरुले यहाँ हाम्रो नेपालकै पीठ सम्बन्धी, गुरुहरू सम्बन्धी, बुद्धहरू सम्बन्धी, बोधिसत्वहरू सम्बन्धी कुनै टिप्पणी गर्नुभयो होइन, जुन चाहिँ गलत थियो क्या होइन। त उहाँले एकदम ढुक्क साथ एकदम पपुलर।
त्यहाँ त्यो लुम्बिनीमा मुरारी बाबु काम हुँदाखेरि के भएको थियो त्यहाँ, लुम्बिनी विकास कोषको उपाध्यक्षले अनुमति दिनुभएको थिएन, अनि पब्लिक रोडमा विरोध भयो।
हजुर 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 एकदम दुःख छ त्यो चाहिँ हजुर। अब त्यो बौद्ध विरासत भन्दा पनि यो चाहिँ राजनीति छ त्यहाँ, होइन? त्यसैले पनि त्यो विडम्बना छ, नेपालमा विडम्बना छ क्या एउटा। त्यसैले आफ्नो अभ्यास गर्ने र आफ्नो अभ्यासबाट मनलाई कसरी स्पष्ट बनाउने र त्यसपछि आफूले सकेसम्म कसरी चाहिँ नि त्यो सही पक्षलाई समात्ने र त्यो विरोधाभासहरू विरोधहरूबाट आफू वञ्चित होइन कि सही ठाउँमा कसरी चाहिँ आवाज उठाउने त्यो पक्ष त छ, त्यो चाहिँ छ।
भनेपछि हरेक चिजमा केही न केही सही गलत छ भन्ने कुरा होइन, हरेक भित्रमा पनि होइन।
हजुर हजुर, त्यो त जहिले पनि हुन्छ, किनभने व्यवहार छ नि, व्यवहार सत्य छ नि, व्यवहार सत्यमा त हजुरको
भनेपछि त्यहाँ लोभ त्यहाँ पनि छ देखि।
हजुर लोभ
लोभ त जहाँ पनि हुन्छ।
लोभ छ।
त तपाईँको लोभ बिना त बुद्ध भइहाल्यो नि,
लोभ हट्ने
लोभ बिना त बुद्ध भइहाल्यो नि हजुर, लोभ बिना त बुद्ध भइहाल्यो
लोभ बुद्ध पनि त लोभले बुद्ध भएको हो नि त।
होइन?
किन भएको होइन?
होइन,
किन भएको होइन त?
कसरी?
अब जस्तै उसले यो दुनियाँ बेकार हो,
हजुर, त्यो त वैराग्य हो नि, लोभ होइन नि।
सुन्नु न त, होइन
चिन्नुहोस् क्या पहिला, होइन? त्यो त वैराग्य हो, वैराग्यलाई लोभ भन्नु मिल्दैन नि।
यो त अब संसारले अब हामीले पढेको अनुसार एक दिन घुमाउन लग्यो, म बिरामी मान्छेलाई हेऱ्यो, एक दिन बुढो मान्छेलाई हेऱ्यो, एक दिन मरेको मान्छेलाई हेऱ्यो, अनि सोध्यो यो के हो भन्दाखेरि होइन
हजुर, वैराग्य भयो नि, राग थियो नि त, संसारको राग हो नि, त्यो संसारको रागबाट वैराग भयो।
त वैराग्यको लोभ त आयो नि उमा त,
अब वैराग्यको लोभ भन्नुहुन्छ नि तपाईँको त्यो विकल्प थिएँ क्या, तपाईँले कसरी लोभलाई जोड्ने प्रयास गरिरहनु भएको छ क्या, होइन?
होइन
हो, यो युक्ति हाम्रो छ नि, लजिक छ नि, यो लुपमा जाने बानी हुन्छ क्या, होइन? तपाईँले बुद्धलाई कसरी लोभमा जोड्ने त्यो प्रयास गरेर अहिले जोडिहाल्नु भयो।
होइन।
वैराग्य लोभ होइन हजुर, वैराग्यमा लोभ भएर नि लोभी कहिले पनि वैराग्य हुन सक्दैन। तपाईँ कोही पनि समाजमा टेस्ट गर्नुहोस्, कोही लोभी वैराग्य छ? असम्भव छ। वैराग र लोभसँगै हुँदै हुँदैन क्या, क्लेश हो। के अरे लोभ भनेको, वैराग भनेको तपाईँको क्लेशबाट मुक्त हुने एउटा मार्ग हो, रागबाट मुक्त हुने। त्यो त कहाँबाट आसक्त हो?
अनि म आजबाट निस्कु भने म त कमाएर खाइरहेछु, मसँग केही छैन, कहाँबाट के हुन्छ भने
कस्तो भन्नुभयो?
म अहिलेदेखि अब निस्केँ त्यसैको लागि वैराग्य लिएर, अनि के गर्नु त?
हजुर हजुर, तपाईँ गृहस्थ भएर?
होइन, अब गृहस्थमा छु होइन, अहिले काम गर्दैछु, खाइरहेछु, अब त म वैराग्य लागे, हजुरको कुरा मलाई चित्त बुझ्यो होइन, अब म भोलिदेखि म पनि लाग्छु, अब के गर्नु,
हजुर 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 हजुर, तर गृहस्थ तपाईँको जिम्मेवारी छ नि, होइन?
जिम्मेवारी छ।
छाड्न पाउनुहुन्न तपाईँले। गृहस्थ वैराग्य लाग्यो भन्दैमा तपाईँ जोगी हुन पाउनुहुन्न। तपाईँलाई पहिला वैवाहिक विवाहित हुनुहुन्छ भने तपाईँले पहिला श्रीमतीको अनुमति लिनुपर्छ। सिद्धार्थ गौतम बुद्धले यशोधरालाई आफूले मनबाटै अनुमति ल्याएको थियो क्या, होइन? त्यो अनुमति ल्याएको छ।
कहाँ अनुमति? राति सुतेको बेलामा सोधेर भनेपछि कथा
यो त कथा हो हजुर। ए, यो त कथा त हेर्नुहोस्, इतिहास छ नि, जसको राज्य हुन्छ नि त्यसले लेखेको इतिहासलाई हामीले विश्वास गर्ने
अनि मनबाट म परिवारसँग लिए भन्दाखेरि भन्न पाइयो त?
पाइयो। तर तपाईँको हामी त्यो क्यापेसिटी, त्यो क्षमतामा छैनौँ।
छैन।
तपाईँले श्रीमतीलाई अनुमति लिनुपर्छ।
त जुन बेलामा बौद्ध गौतम बुद्ध तपाईँको घर छोड्या थियो त्यो बेलामा त बौद्ध पनि त्यो क्षमतामा थिएन नि, थिएन।
थिएन? यो त चरित्र अघि भन्दैछु नि म फेरि, होइन? यो बुद्ध चरित्र हो हजुर। एक बुद्ध नि, यो त्यसैले त परिभाषामा फरक पर्छ क्या, होइन? एक बुद्ध सिद्धार्थ गौतम भनेर ओर्लिँदाखेरि नि पूर्ण रूपले बुद्ध भइसकेको थियो क्या। कुनै पनि सत्व एउटा जुनी लिएर नि त्यसरी चाहिँ नि फ्याट्टै एउटै जुनीमा बोधिसत्व र बुद्ध बन्न असम्भव छ क्या, असम्भव छ। एक बुद्ध पहिले तथागत सम्यक सम्बुद्ध भइसकेको हुन्छ र अकनिष्ठ भन्ने भुवनमा बसेको हुन्छ। त्यहाँ अकनिष्ठबाट ओर्लिने हो जब पात्रहरू तयार हुन्छ।
भनेपछि बौद्ध बन्दा बन्दै बन्दा बन्दै सिद्धार्थमा आइसकेका थियो त्यो।
बुद्ध भएर एउटा सत्व यो हामी यो मनुष्य लोकमा बुद्ध चरित्र गर्ने कसरी बुझाउने त्यो सत्वहरूलाई? नभए सत्वहरूलाई यो ज्ञान कसरी बुझाउने? कति बुद्धहरू पहिला पहिला क्या, अनन्त पहिला कति बुद्धहरू छ क्या इतिहासमा, नसिकाइकन फर्केका छन् नि पात्र नभेटेर। यो गाह्रो छ नि हजुर, अहिले बुझ्नुभयो नि, यो गाह्रो छ नि, यो अभ्यास गर्न गाह्रो छ, बुझ्न गाह्रो छ।
तर यस्तो छ, गाह्रो त छ, तर जो फेरि बुझिहाल्छ ऊ छोड्दैन नि।
एक्ज्याक्टली, हो, सही पक्र्नु भयो, सही पक्र्नु भयो, सही पक्र्नु,
समस्या त्यो पनि हो त, हो नि। गाह्रो त सजिलो चिज त्यस्तो हुन्छ त, पार्टी बदले जस्तो मलाई फलानुले समाजवादीमा भनेको थियो, अब दिएन भने म काङ्ग्रेसमा जान्छु, त्यो
सही सही पक्र्नु भयो,
चार्ज ठिक छ,
त होइन नि। हो त भएपछि त भयो,
परिवर्तन लिएर आइहाल्ने।
त्यहाँबाट त ठाउँ नै छैन। छ बौद्ध धर्मले परिवर्तन गरेर अर्कोमा गएछ भने
छैन, एकदम सिद्धो।
लास्ट अलिक कन्फ्लिक्ट छ त्यहाँ पनि। जस्तै हाम्रो सर, हाम्रो अध्यक्षजीले जुन भन्नुभयो नि, त्यहाँ उपाध्यक्षले पनि अनुमति दिनुहोस् होइन हिन्दू धर्मको ल्याउनलाई।
दादा उनीहरूलाई हाम्रो काम लाग्छ। अब हामी बोलाउँछौँ।
किन कति छ
अनलाइनमा कुरा गर्ने।
कति छ?
बोलाउँछ।
ल।
अब दिव्यजी, बिहान तपाईँको
फिर तो भैया।
बिहान तपाईँको खाना खाएर फर्किनु, तपाईँको बिहान फ्रेस पर्छ। हामी खाना खाएर पोखराबाट
ठिक छ, हुन्छ।
कै बजे?